नमस्कार। 2065 साल जेठ 15 गते नेपालबाट राज संस्था विदाई गर्यौँ भनेर गणतन्त्र घोषणा गरे। 2065 यता 2082 सालसम्म आइपुग्दा आज जति बेला हामी यो संवाद गर्दैछौँ 2082 साल पुस 6 गते यो संवाद रेकर्ड हुँदासम्म नेपालमा राज संस्था पुनर्स्थापनाको लागि विभिन्न कोणबाट आन्दोलन भए, विभिन्न कोणबाट राज संस्था पुनर्स्थापित गर्ने विषयमा छलफल भए। हामीले देखेका छौँ 2065 जेठ 15 गते यो मुलुकबाट राज संस्था विदाई भइसकेपछि केही मुठीभरका मान्छेहरूले राजाको बारेमा कुरा गरे, केही मान्छेहरू साउती गरेर कुरा गरे, केही मान्छेहरू डराएर कुरा गरे र त्यो वातावरणमा राज संस्था र हिन्दू राष्ट्र भन्ने जन्मजात राजावादीको ट्याग लगाएको राष्ट्रिय प्रजातन्त्र पार्टी 2065 जेठ 15 पछि गणतन्त्रवादी बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग हामीले राज संस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा कुरा गर्दा उनीहरू गणतन्त्रको पक्षमा वकालत गरेका भिडियोहरू हामीसँग छ, उनीहरू हिन्दू राष्ट्रको विपक्षमा बोलेका भिडियोहरू हामीसँग छ, राजा ज्ञानेन्द्रको विपक्षमा बोलेका भिडियोहरू हामीसँग अन्तर्वार्ताको दौरान छन्। त्यसपछि धीमा गतिमा बढेको राज संस्था पुनर्स्थापनाको आन्दोलन केवल आन्दोलनका लागि आन्दोलन मात्रै थियो। तर जब माओवादी पनि चाखिसकेका, एमाले पनि चाखिसकेका, नेकपा पनि चाखिसकेका, विरक्त र यो देश अब रहन्न भन्ने अवस्थामा जब व्यवसायी दुर्गा प्रसाई पुगे र उनले मेची पुलमा राजा ज्ञानेन्द्रलाई सपरिवार लिएर दियो बाले परेवा उडाउन लगाए, त्यसपछि बल्ल यो मुलुकले अब राज संस्था चाहिँदो रहेछ, राज संस्था अपरिहार्य रहेछ, राज संस्था बिना मुलुक रहँदैन रहेछ भन्ने कुरा जनजनमा पुग्यो, घर घरमा पुग्यो। जेसुकै होस्, जतिसुकै विवादित अभिव्यक्ति दिउन्, जति विवादमा तानिउन्, यो काम दुर्गा प्रसाईले गरेका हुन्। खोपीमा थुनिएको राज संस्था र राजाको बारेमा सडक सडकमा बहस गर्न बाध्य पार्ने व्यक्ति दुर्गा प्रसाई हुन्। तर आज दुर्गा प्रसाई किन विवादमा तानिएका छन्? सुशीला कार्की सरकारसँग दुर्गा प्रसाई मिल्यो भन्ने आरोप छ। आफ्नो व्यवसाय फस्टाउनका लागि व्यवसायको सौदाबाजी गरेर सहमति गर्यो दुर्गा प्रसाईले भन्छन्। राजाको नाम भजाएर सुशीला कार्कीसँग वार्ता गरेर दुर्गा प्रसाईले स्वार्थ लुट्यो भन्छन्। दुर्गा प्रसाईले जनमत सङ्ग्रह भनेर राजाको लागि चाहिँ सधैँभरि आउने बाटो बन्द हुने काममा लाग्यो। दुर्गा प्रसाईले जनमत सङ्ग्रहको षड्यन्त्रको एउटा जाल फ्याँक्यो भन्छन्। हिन्दू राष्ट्र र राज संस्थामा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने दुर्गा प्रसाईले राजा नल्याउने खेल खेल्न थाल्यो भनेर दुर्गा प्रसाईमाथि चौतर्फी प्रहार भइरहेको छ। म त्यस्तो व्यक्ति हुँ र दुर्गा प्रसाईसँग मैले अहिलेसम्म जीवनमा 3वटा अन्तर्वार्ता ल्याएको छु। म कहिले पनि उहाँको दैलोमा मलाई अन्तर्वार्ता दिनुहोस् भनेन। दुर्गा प्रसाईले पनि मलाई कहिले पनि नराम्रो तरिकाले बोल्नु भएन। तर म चुरो कुरो मार्फत म केही कुरा भन्छु भाइ भनेर उहाँले भनेपछि आज म आएको छु। उहाँलाई मैले सधैँभरि बुम तेर्साएर, माइक तेर्साएर दुःख पनि दिएको होइन, उहाँलाई पनि थाहा छ त्यो कुरा। आजको चुरो कुरोको चुरो बहसमा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, नागरिक धर्म राष्ट्र बचाउ भन्ने महाअभियानको नेतृत्व गर्दै आउनुभएका व्यवसायी समेत रहनुभएका दुर्गा प्रसाईसँग म चुरो कुरोको चुरो बहसमा विशेष संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
मैले पृष्ठभूमिमा केही गल्ती भने? केही ठिक छ नि होइन?
छैन, ठिक छ, ठिक छ।
तपाईँ हामी दुर्गा प्रसाई भनेर जति बेला चिन्यौँ, जति बेला थाहा पायौँ, यो देशले जति बेला थाहा पायो, दुर्गा प्रसाईको पर्यायवाची नाम विवादित प्रसाई पनि बन्यो। दुर्गा प्रसाई जहाँ बोल्नुहुन्छ, जे बोल्नुहुन्छ, तपाईँ दुर्गा प्रसाई कि विवाद प्रसाई भनेर मान्छेले भन्न थाले। के साँच्चीकै तपाईँ विवादको त्यो विवाद प्रसाईको परिचय बोकेर हिँड्नु भएको हो? किन तपाईँलाई सधैँभरि विवादमा ल्याइरहन्छन् मान्छेले? कि तपाईँ विवादित बोल्नुहुन्छ कि तपाईँलाई विवादमा ल्याउँछन्? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो के हो भन्दाखेरि नेपालमा एउटा यस्तो डिजाइन छ जसले सत्य कुरा गर्छ, जसले राष्ट्रभक्ति कुरा गर्छ, जसले धर्मको कुरा गर्छ, जसले कर्मको कुरा गर्छ, जसले सत्यको कुरा गर्छ नि, त्यसलाई एउटा टिमले विवादित भन्छ क्या, जहिले पनि विवादित भन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, सिंहदरबारमा आगो लगाइयो, सर्वोच्चमा आगो लगाइयो, हो, अगाडिपट्टि वाओ भनेर हात उठाउने, सिंहदरबारमा आगो लगाउँदाखेरि खुसी हुने आज एउटा चेलीलाई नेता बनाइयो, महान बनाइन्छ।
एकदम हो।
ती केही पत्रिका छन् पश्चिमाको डिजाइनमा हिँड्या, जहाँ कि यहाँ धर्म राजा सक्नु थियो, राजा सँगसँगै धर्म सक्नु थियो है। धर्मलाई राजाले ओगट समेटेर राखेको थियो, राजा र धर्म सक्नु थियो। त्यो चिज सकिएपछि देश विखण्डनतिर लानु थियो, लग्यो नि होइन। आज नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपाललाई मधेस बनाइयो, बनाइयो कि बनाइएन?
बनाइयो।
नेपालीलाई। र सबैभन्दा ठुलो कुरो त एउटै झन्डा हो नि नेपालको राष्ट्रिय झन्डा। त्यो झन्डाको ठाउँमा आज कतिवटा झन्डा प्रयोग भएका छन्? 150वटा दल, 150वटा झन्डा। त्यसले गर्दाखेरि जसले नेपाल बोकेर हिँड्छ, नेपाली झन्डा बोकेर हिँड्छ र जसले धर्मको कुरा गर्छ, जसले कर्मको कुरा गर्छ, जसले सत्यको कुरा गर्छ नि, त्यसलाई उनीहरूले के गर्छ भने विवादित। नभए मैले के विवाद गरेको छु? मैले 5000 मान्छेलाई रोजगारी दिएको छु, ब्याङ्कको ब्याज बुझाएको छु, ट्याक्स बुझाएको छु। सुन्नुहोस् है, सुदूर पूर्वमा एम्पायर खडा गरेर मान्छेलाई खुसी बनाएर मेडिकल कलेज अहिले जे होस् मलाई राज्यले भिक्टिम बनाए पनि चलाएको छु। विवाद हुने काम चाहिँ मैले के गरेको छु? छैन नि त। विवाद हुने काम जसले गरेको छ त्यो कुरालाई छोप्नको लागि, राम्रो कुरा छोप्नको लागि उनीहरूले विवादित भन्छन्। म विवादित मान्छे होइन, मैले सत्य बोलेको।
अब जस्तो नि दुर्गा प्रसाई भन्दा बित्तिकै यो नेपालको हिमालदेखि तराई, पहाडदेखि तराई, मेचीदेखि काली नचिन्ने मान्छे सायदै छैन है। दुर्गा प्रसाई भन्दा कतिको पीडाको मलम बन्नु भएको छ दुर्गा प्रसाई, कतिको रोजगारीको वाहक बन्नु भएको छ दुर्गा प्रसाई।
छैन छैन,
यो सत्य हो। तपाईँले सञ्चालन गरेको व्यवसाय आफ्नो ढङ्गले चलिरहेछ, तपाईँ राष्ट्र र मुलुकका लागि भनेर लागिराख्नु भएको छ। तपाईँको पृष्ठभूमि वामपन्थीबाट सुरु भयो होइन, कतिले त काङ्ग्रेससँग पनि जोड्छन्, त्यो हो होइन, सिके प्रसाई भावनाले पनि त्यहाँ जोडे होलान्, मलाई त्यो थाहा छैन, तपाईँको त्यो विगत मैले थाहा, तर म तपाईँलाई बुझेको वामपन्थीबाट हो। त्यसपछि तपाईँ एउटा व्यवसायी हुनुभयो अनि राज संस्थाको मुद्दासम्म आइपुग्दा तपाईँले हो नि, मैले अघि भने मेची पुलमा राजा ज्ञानेन्द्र सपरिवार गएर दियो बालिसकेपछि यो मुलुकमा राज संस्थाको माहौल बनेको अघि मैले भने, यो सबै गरेँ। तर त्यही राज संस्थाको विषयमा, त्यही हिन्दू राष्ट्रको विषयमा दुर्गा प्रसाई मौसमी हुनुभयो भन्छन् क्या। कहिले राजाको पक्षमा बोलेको छ, कहिले राजा चाहिँ चियाबारीमा गएर घाम तापेर हुँदैन, यो पृथ्वीनारायण जस्तो राजा बन्नुपर्छ भनेको छ, कहिले राजा भनेकै दुर्गा प्रसाई हो, दुर्गा प्रसाई र राजा उस्तै हो भनेको छ। यस्ता अभिव्यक्तिले विवादित हुनुभयो कि भनेको क्या तपाईँले?
होइन, त्यो कुराले विवाद, त्यो कुराले एक सेकेन्ड, म तपाईँलाई एउटा कुरा भन्छु।
यो के हो त यो खास तपाईँका?
तपाईँले अघि भन्नुभयो जसले राजा र धर्म साटेर रोटी सेके नि 65 सालमा राजा 65 साल कति गते निस्किनु भएको दरबारबाट
हो, एकदमै हो त्यो। होइन, गणतन्त्र घोषणा जेठ 15मा भयो, राजा एक दुई महिनापछि निस्किनु भयो, ठ्याक्कै गते चाहिँ थाहा छैन।
भयो निस्किनु भयो। ल 65 सालमा राजा दरबारबाट निस्किँदै गर्दा त्यो देशको आर्मीको चिफ को थियो? राजाले हुर्काएको मान्छे थियो, रुक्माङ्गद कटवाल थिए होइन, हुनुहुन्थ्यो होइन।
रुक्माङ्गद कटुवाल हो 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 हो
र राजाले नै हिजोदेखि पञ्च बनाएको, हिजोदेखि माननीय बनाएको, हिजोदेखि सबै गरेको को थियो? कमल थापा, राजेन्द्र लिङ्गदेनहरू सबै थिए होइन।
हो, यी राप्रपाका झुन्ड सबै थिए
तर राजा दरबारबाट निस्किँदै गर्दाखेरि नि त्यो कति मन रोयो होला त्यो राजाको। दरबार छोड्दै गर्दा 240 वर्षको इतिहास छोडेर दरबार छोड्दै गर्दाखेरि त्यो राजाले नि एकजना मान्छे भेटाउनु भयो, आँसु थाप्ने, कुरा कसलाई गएर बिसाउँ म यसरी निस्केँ भनेर कुरा बिसाउने एउटा चौतारी पाउनुभयो? पाउनु भएन। तर जतिखेर पनि 65 सालदेखि अहिले पनि चुनावमा गएको मैले सुने, राजेन्द्र लिङ्गदेनजीको झापा क्षेत्र नम्बर 3बाट राजेन्द्र लिङ्गदेन दाईको 3 नम्बरबाट एकल के अरे उम्मेदवारी अरे, जो राजा चाहिन्छ भन्नुहुन्छ खुसबु ओली 9 नम्बरबाट यहाँ काठमाडौँ 9बाट उम्मेदवारी अरे।
उम्मेदवारी।
तर राजा चाहिन्छ भन्दैछन्, गणतन्त्रमा भोट माग्दैछन् अहिले पनि चुनिसके। तर दुर्गा प्रसाई एउटा यस्तो मान्छे हो, दल खोलेको छैन।
अस्ति के हो त दुई पाइला चुनाव चिन्ह
होइन, दुई पाइला होइन, त्यो होइन, त्यो मेरो साथीहरूले खोले, त्यो अर्कै कुरा हो। तपाईँलाई म भन्छु, मैले के भन्दैछु, तपाईँले के बुझ्नु भने मान्छेको बुझाइबाट हिँडाइबाट बुझ्नुपर्छ क्या। मान्छेले हिँड्ने घोडाको चालबाट बुझिन्छ है भनेर भन्छ नि, चालबाट बुझ्नुपर्छ। र मैले राजालाई, राजाको आँसु थाप्ने मान्छे नभएपछि मैले नि सबैभन्दा बढी मैले 79 साल माघको 15-16 गते राजालाई भेट, मैले 5 पल्ट भेटेको छु कन्टिन्युज पारस सरकार मैले भएर। त्यतिखेर राजाका आँखाबाट छछल्केका आँसु, झर्न खोसेका आँसु छन् नि, आँखाका डिल रसाका, त्यो मैले अनुभव गरेको छु। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेर यो देशको अपरिहार्य चिज भनेको राज संस्था हो है, र राज संस्था हिन्दू धर्म हो है, किराँत बौद्ध सहितको हिन्दू धर्म हो है। धर्म सकिएपछि, राज संस्था सकिएपछि आज एउटा राजाले दरबार छोड्दाखेरि नि आज 1.5 करोड नेपालीले देश छोड्नु पर्यो, बुझ्नुभयो? भनेपछि कहाँबाट चिज बसेको रहेछ। र हिजो राजा महेन्द्रले गाउँ फर्का अभियान लगाएर चलाएर विदेशमा भएका नेपालीलाई जग्गा बाँडेर गरे हो कि होइन? आज यो देशमा 70 लाख मान्छे सुकुम्बासी भए र अरू सुकुम्बासी हुने ब्याङ्क र लघुवित्त सहकारीको चर्को मिटर ब्याजको कारण सुकुम्बासी हुँदैछन्, सबै लिलाम गरेपछि त सुकुम्बासी भयो कि भएनन्? यो सबै कुरा राजालाई अघि राखेर दुर्गा प्रसाईले गरेका कुराहरू आज एक एक लागू हुँदैछन्। त्यसले गर्दाखेरि मैले के भनेको, जसले बढी माया गर्छ नि, जसले बढी माया गर्छ त्यसले त्यसलाई घोच्छ। यो संसारको नियम हो,
त्यसको चिन्ता गर्छ होइन, चिन्ता गर्दा कहिलेकाहीँ नराम्रो तलमाथि बोल्छ।
त्यसको चिन्ता गर्छ। र तलमाथि बोले होइन, मैले भने त राजा पनि राष्ट्रवादी हुन्, राजावादी होइनन्। राष्ट्रवादी भएपछि अब दुर्गा प्रसाईलाई साथ दिनुहोस् है सरकार, राजा दुर्गा प्रसाईलाई साथ दिनुहोस्। दुर्गा प्रसाई एक्लो एउटा हिम्मत गरेर हातमा तरवार बोकेर निस्केको छ, एउटा मुटु बोकेर निस्केको छ। तपाईँ राज संस्था र नेपाल र नेपालीको लागि र हिन्दू अधिराज्यको लागि दुर्गा प्रसाई आज 8 महिना त जेल बस्यो उहाँका लागि। त्यो राज संस्था र मैले आज कुरो क्लियर बनाउँदाखेरि बस्यो। म युट्युबमा मात्रै भुकेको होइन नि, 80 करोड रुपियाँ सकेँ आफ्नो पैसा, 80 करोड। त्यो बोल्नेहरू छन् नि, कति पैसा छ कि खर्च गरिस् भन्नुहोस् त। मैले भन्छु त अहिले दल दर्ता गर्ने साथीहरूलाई, दल त दर्ता गर्यो साथी हो, अनि तल आएर बोल्यौ निर्वाचन आयोगमा दल दर्ता गरेर तल आएर बोल्दैमा, युट्युबमा बोल्दैमा दल हुँदैन। दल गर्ने हो भने एउटा बुथ रुङ्नलाई 5 जना मान्छे चाहिन्छ हो। भनेपछि देशमा 10,000 बुथ होला, तिम्रा मान्छे कति छन् भनेर भनेपछि आँखा खोलिरहेछन् अहिले दल खोल्नेका कुरा भन्नु होइन। त्यसले गर्दाखेरि म के भन्छु भने जसले राजा र हिन्दू धर्म देखाएर अनि यो चुनावमा भाग लिन जान्छ नि, त्यसले राजा सिद्ध्याउँदैछ। म त के भन्दैछु, राजा ल्याउने माध्यम भनेका के हुन् त? कि आन्दोलन भन्दैछु त, आन्दोलनमा राजालाई पनि भन्दैछु, सरकार दुर्गा प्रसाईलाई साथ दिनुहोस्, साथ दिनुहोस्। एउटा राजा आन्दोलनबाट नआउने, रगत बगाएर म राजा रगत बगाएर म नआउने, प्रचण्ड होइन नि त राजा भनेको त, 17,000 मान्छेको बलिदानीमाथि आउने पार्टी होइन नि त, राजा भनेको त संस्था हो नि त। हिजोको पृथ्वीनारायण शाहले चाहिँ नि टुक्रिया देशलाई जितेर हातमा कत्ती बोकेर तरबार बोकेर राजा हुनु।
हो, यहीँनिर तपाईँको कुरा विवादमा फेरि आउँछ क्या। तपाईँले राजालाई पृथ्वीनारायण शाह जस्तो आउनुपर्छ सडकमा, तपाईँ चिया बगानमा घाम तापेर हुँदैन भनेपछि अलि मान्छे राजा चाहनेहरू झस्किए के खासमा।
म भन्दैछु, होइन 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 एकछिन। त्यसो भए नि ऊ माथि उ त्यो भोजन गिरियामा गएर नि तिनै विषय युट्युबमा बोल्दाखेरि राजा आउनुभयो त, राजालाई कहाँ पुर्याएको थियो यिनीहरूले? त्यही चिया बगानमा पुर्याएको थियो र त्यो चिया बगानबाट मेचीको बगानमा लगेर नि दुर्गा प्रसाईले आज सबैतिर राजा चाहिने बनाएको छ।
त्योमा तपाईँले नभने पनि यो सत्य कुरा हो, ध्रुव सत्य यही हो।
त्यो बनाएको छ नि, बनाएको छ नि। मैले एउटा कुरो के छ भने मैले विवादित गरेको छैन, यो बुझ्नु पर्यो। अर्को कुरो
एउटा आन्दोलनबाट सम्भव छैन भन्नुभयो तपाईँले।
होइन होइन, आन्दोलन एकछिन एकछिन, तिनवटा बाटा हुन्, तिनवटा बाटा हुन्। अब सबैभन्दा राम्रो बाटो के? ल ठिक छ, सबैलाई राजा चाहिएको छ भने यो चुनावलाई सारौँ, एक वर्षलाई सारौँ, सबै घर घरमा जाउँ, राजा र धर्मको विषयमा। राजा बिना धर्म बिना हुँदो रहन्छ है। यहाँ बाबुआमाको क्रिया हुन छोडो, छोराछोरी घर खाली भयो भन्ने हिसाबले बुझाउनको लागि हामी घर घरमा जाउँ। एउटा बाटो जनमत सङ्ग्रहको, जनताको मतबाट, किनभने देश एकीकरण गर्नुपर्ने छैन नि त। अर्को पार्लियामेन्टबाट। अब पार्लियामेन्टको कुरो के छ, तिनवटा त हो जम्मा। पार्लियामेन्टबाट के हुन्छ, 2/3 पुर्याएर राजा ल्याउने भन्ने कुरो छ होइन। ल्याउन त ल्याउने हो नि त, कि त जितेर ल्याउनु पर्यो, जित्नको लागि त आफै निस्किनु पर्यो नि त, मैले जितेर हुँदैन होला नि त, कि त जितेर ल्याउनु पर्यो। राजा पृथ्वीनारायण शाहले त हिजो जितेर देश एकीकरण गरे हो नि त।
आज त्यो स्थिति छैन नि त हिजो।
हो, त्यही स्थिति छैन भनेर मैले के भनेको भने अब 2/3बाट ल्याउने, ल्याएपछि यहाँका सांसद 50 लाखमा बिक्छन्, 20वटा सांसद किनिदिएपछि सकियो, 2/3 पुग्दैन, खेलिहाल्छन् पश्चिमाले। किनभने 2004 सालमा बीपी कोइरालालाई भारतमा पश्चिमाहरूले सिआइएले प्रयोग गरेर र प्रयोग गरेर चाहिँ नि भारतमै तपाईँको चाहिँ नि बीपी कोइरालालाई पार्टी खोलाएको होइन, काङ्ग्रेस पार्टी भारतमै खोलेको होइन।
हो
2006 सालमा कम्युनिस्ट पार्टी भारतमै खोलेको होइन।
हो
2028 सालमा राजा महेन्द्रलाई चाहिँ नि गोली हानेर मारेको होइन, तर विष हार्ट एट्याक भने। यो कुरा कसले बुझेको छ? हामीले बुझेका छौँ, हामीले दस्तावेज पढेका छौँ, म त्यहाँभित्र पुगेको छु। राजा महेन्द्रको मृत्युपछि नयाँ शिक्षा लागू भयो।
हो,
नयाँ शिक्षाले आज के गर्यो तपाईँलाई थाहा छ? विदेशीका गुलाम बनाए। हाम्रा पढेका लेखेका छोराछोरी अझ अमेरिका युरोपमा गएर भाडा माग्छन् होइन, उनीहरू त इङ्ग्लिस बोल्ने मान्छे चाहिएको थियो, नयाँ शिक्षा हाले। राजा महेन्द्रले नयाँ शिक्षा हाल्न नमानेको हो नि, नमान्न मारे होइन, हो कि होइन? 2004 सालमा काङ्ग्रेस उत्पत्ति गराएर 2006 सालमा कम्युनिस्ट उत्पत्ति गराएर राणा शासन कसले फ्याँकेको तपाईँलाई थाहा छ? यिनीहरूले फ्याँकेको हो।
पश्चिमाहरूको डिजाइनमा भारतसँग मिलेर राणा शासन फ्याँकेको। ल आज मैले प्रश्न कुरो भनिदिँदैछु तपाईँलाई एउटा कुरो। राणा शासन फ्याँकेर 2007 सालमै होइन संविधान सभाको कुरो गरेको, राज संस्था त्यहीँबाट फ्याँक्न खोजेको होइन हिन्दू धर्म।
हो,
तर राजा महेन्द्र बाठो भएर राजा महेन्द्रले बिपी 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 भन्छन्, मोहन मोहन सबै लगेर यी कम्युनिस्ट थुने होइन, थुनेर 28 सालसम्म राजा महेन्द्रले कतिवटा उद्योग धन्दा कल कारखाना खोल्नु हो। यो कुरा त राजाले पनि बुझ्नु भएको छ नि, दुर्गा प्रसाईले बोलेको कुरा। अर्को कुरा 2036 सालमा जनमत सङ्ग्रह कसले गराएको? यहाँका नेताले गराएको, इन्डियाले होइन पश्चिमाले गराएको।
इन्डियाले गरायो।
त्यतिखेर पनि फ्याँक्न खोजेको, तर त्यो नसकेपछि सूर्यबहादुर थापाले खुट्टा टेके। म भन्दैछु
त्यही भएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएपछि त फेरि बहुदल हार्यो, पञ्चायत जित्यो नि।
हार्यो, सुन्नु न कुरो, त्यतिखेर सुन थमाए सूर्यबहादुर थापाले एउटा खुट्टो टेकेको हो त्यहाँ, त्यो मान्नुपर्छ राष्ट्रियताको कुरामा। त्यस पछाडि 2046मा आन्दोलन भयो, फेरि प्रजातन्त्र आयो, एक स्टेप तिनीहरू त्यहाँ भए। कतिवटा कुरा भए, एउटा 4 साल 7 सालमै गर्न खोजेको थियो, त्यहाँ राजा महेन्द्रले ब्लक गरिदिनु भयो। त्यहाँबाट नयाँ शिक्षा दोस्रो 46 त्यो फेल भयो, 46 सालको आन्दोलन सफल भयो एक स्टेप।
36 सालको जन्म तेस्रो, 46
त्यहाँबाट एक स्टेप सफल भइसकेपछि बहुदलीय प्रजातन्त्र आएपछि यिनीहरूको दिल्लीमा बाबुराम भट्टराई सहितको काङ्ग्रेस, एमाले, कम्युनिस्ट सबैको, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, बाबुराम भट्टराई सहितको लीला प्यालेसमा मिटिङ भयो 52 सालमा। 52 सालमा जनयुद्धको सुरुवात गरियो। कहाँबाट भयो? दिल्लीबाटै भयो। दिल्ली कसले चलाएको थियो त्यतिखेर? काङ्ग्रेस आईले। काङ्ग्रेस आई कसको? पश्चिमाको।
पश्चिमाको
यो कुरा बुझ्नु न। त्यस पछाडि तपाईँको 2057 सालको जेठ असार महिनामा एउटा मिटिङ भयो लीला प्यालेसमा 2057 सालमा। अब हामी यो एक एक सफल हुँदै जाँदैछौँ। अब राज संस्था हिन्दू राज्य हटाउनको लागि त राजा वीरेन्द्र हुइन्जेलसम्म हिन्दू राज्य हटाइन्थ्यो यहाँबाट। त्यसले गर्दा उनीहरूको प्लान के भयो? बाबुराम भट्टराई सहित त्यो मिटिङमा बसेको छ, दस्तावेज छ यो तयारी।
दरबार हत्याकाण्डको तयारी,
त्यस पछाडि 2058 साल जेठ 19 गते राति राज परिवारको हत्या गरियो यहाँ। यो कुरा कसैले बोल्यो? त्यस पछाडि के भयो? राजा ज्ञानेन्द्रलाई
राजा बनाइयो, बचाइयो, डिजाइन अन्तर्गत बचाइयो,
बचाइयो त्यतिखेर डिजाइनमा बचाइयो र राजा ज्ञानेन्द्रलाई भोलिपल्ट श्रीपेच लगाइयो। लगाएर के गरियो भने भएभरको दोष जति अब त्यस पछाडि राजा ज्ञानेन्द्रमा थोपरियो।
उहाँको टाउकोमा थोपरियो,
ए दाजु मार्ने, भाउजू मार्ने, बहिनी मार्ने, छोरी मार्ने, भाइ मारा, भान्जा मार्ने, दिदी मार्ने, भिनाजु मार्ने सबै लगाइयो होइन।
भाइ मारा भनियो,
त्यस पछाडि 62 63को आन्दोलन गराइयो। त्यस पछाडि त सबै जनतालाई कस्तो बनाइयो?
राजा विरोधी बनाइयो, धर्म विरोधी बनाइयो।
राजा विरोधी बनाइयो, धर्म विरोधी बनाइदियो। जो हिन्दू धर्मको संरक्षक राजा थियो, हो कि होइन? यो कुरो कसले बुझेको छ? मैले बुझेको छु। मसँग दस्तावेज छ डिजाइनको, म त्यत्तिकै बोलेको होइन। तपाईँलाई मैले त्यही भएर तपाईँले सुन्नुहोस्, धेरैजनाका कुरा सुन्नुभयो। दुर्गा प्रसाई लुसिफर भयो भन्नेले पनि सुन्दा हुन्छ कतिको लुसिफर को रहेछ भन्ने कुरो। आफ्ना छोराछोरी विदेशमा लगेर राख्ने क्यामेरा सेडा दाइलाई भनिदिनु तपाईँको छोराछोरी कहाँ छन् भनेर। दुर्गा प्रसाईका छोराछोरी त यहीँ छन्, नाति पनि यहीँ पढ्छ। बुझ्नुभयो? मलाई देशको माया छ, माया छ, त्यही भएर दुर्गा प्रसाई बौलाएको हो। त्यसले गर्दाखेरि 2062 63मा आन्दोलन गराएर हेर्नुहोस् इराकमा के गर्यो, सद्दाम हुसेनलाई मार्दा के गर्यो? त्यहीँको न्यायपालिकाले, त्यहीँको न्यायाधीशले फैसला गरेर मार्यो होइन, अमेरिकाको न्यायालय त आएन नि त।
आएन।
हो, यीका जनता उठाएर राज संस्था सिद्ध्याइदियो।
बङ्गलादेशै हेरौँ न, शेख हसिनालाई फाँसी दिन त त्यहीँको न्यायालयले गरेछ।
हो, म भन्दैछु त, त्यहाँ पनि आउला। मसँग कस्तो कस्तो प्रमाण छ, तपाईँ आत्तिनुहुन्छ क्या। आज किन पश्चिमाहरू फेलिएर भयो यो देशमा? दुर्गा प्रसाईको कारणले, दुर्गा प्रसाईको कारणले। दुर्गा प्रसाई मरेको भोलिपल्ट हेर्नु होला, दुर्गा प्रसाईको आवश्यक कति खड्किँदो रहेछ यो देशमा। हेर्दै जानुहोस् कसरी ब्लकेट गरेर बसेको छु। आज म कति मलाई डेन्जर छ तँलाई थाहा छ। 100 जना मेरो सुरक्षाकर्मी राखेको छु मैले, मेरो आफ्नो पुलिसको विश्वास छैन यहाँ।
तपाईँलाई थ्रेट छ?
किन चेयर छैन? अब त म तपाईँलाई भन्छु, जब 62 63को आन्दोलनबाट राजालाई अन्तरिम संविधान आयो, अन्तरिम संविधानमा के गरियो? राज संस्था र हिन्दू राज्य फ्याँक्ने भनेर फर्स्ट त्यहाँ छिरायो। त्यस पछाडि संविधान सभाको निर्वाचनबाट दोस्रो चोटिमा कसो कसो गरेर तपाईँको 72 सालको असोज 3 गते संविधान सभाबाट ठुलो फुल फ्लेजमा के भनेर ल्यायो?
संविधान घोषणा गरे,
11.5 अर्ब रुपियाँ पैसा यिनीहरूले विदेशमा बुझेका छन् सबै नेताले। यिनीहरूको पैसा सबै अमेरिकामा छ। आज कुन नेताका छोराछोरी यहाँ छन् नेपालमा? सबै अमेरिकामा सेटल भएर बसेका छन् त्यही पैसाले। बुझ्नुभयो देश कसरी सकेको छ? अनि त्यस पछाडि तपाईँको संविधान सभाबाट फुल फ्लेजमा तपाईँको हिन्दू धर्म र राज संस्था हटिसकेपछि एक किसिम त्यहाँ 2004 सालदेखिको 2072मा आएर सफल भए यिनीहरू पश्चिमाहरू 68 वर्षमा सफल भए।
68 वर्षमा सफल भयो।
यहाँ कुरो बुझ्नु छैन मान्छे, 68 वर्षमा त्यो सफल भइसकेपछि अब के भयो, यो पुराना दलको त काम भएन नि त, अब यिनलाई फ्याँक्ने र नयाँ ल्याउने। नयाँ ल्याउन यिनीहरूले 4-5 वर्ष के एक्सर्साइज गरे तपाईँलाई थाहा छ? उज्जवल थापा जस्ता मान्छेहरूलाई अमेरिकामा लगेर ट्रेनिङ गरे र गोविन्द केसी जस्तो मुस्लोलाई यहाँ खोजे र गोविन्द केसीलाई टिचिङमा सुताए। शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ, अब यो दल ठिक छैन, यो व्यवस्था ठिक छैन है, यो यिनीहरू दलहरू फटाउन्, अहिले काम गराइसक्यो, अब यिनलाई फ्याँक्नलाई त एकदम नकारात्मक चाहियो, एकदम नकारात्मक।
बाहना त चाहियो।
अब स्वास्थ्य पनि फेरि, शिक्षा पनि फेरि, कस्तो राम्रो कुरो। अनि गोविन्द केसीलाई अनसनमा सुताएर विवेकशील साझा पार्टीका मान्छे माइतीघर मण्डलामा। अब यो फेरि फेरिमा के गर्यो थाहा छ? देशका विज्ञ बोल्ने मान्छे सुन्दरमणि दीक्षित, कनकमणि दीक्षित, केदार भक्त माथेमा जस्ता मान्छेलाई प्रयोग गर्यो, भगवान कोइरालाहरू जस्ता मान्छेलाई। ओहो, यो माग त ठिक हो गोविन्द केसीको, यस्ता मान्छेले बोलेको छ, बिहा गरेको छैन।
यस्ता मान्छेले बोलेका छन्।
अब मान्छे कुदे त्यता। देशको स्वास्थ्य शिक्षा अलिअलि मौलाउँदै गरेको आज प्रश्न भयो,
आज प्रश्न भयो नि होइन त? आज विश्वविद्यालयमा गाई चर्छन्, त्यो विश्वविद्यालयका डिपार्टहरू खाली भइसके।
+2 भन्दा माथि पढाइ हुन छोडो। मैले त्यतिखेरै भनेको 10 वर्ष अगाडि, बाबा यो गोविन्द केसी पश्चिमाको डिजाइनमा, कनकमणि दीक्षित भनेको अपराधी, कल्याण श्रेष्ठ सुशीला कार्की त्यही होइन? अदालतमा के गरेको थियो कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, सुशीला कार्की, अनिल कुमार सिन्हा आज मन्त्री भयो, बारबारा फाउन्डेसन थाहा पाउनु भयो होइन?
थाहा छ।
मैले बोलेको कुरो हो कि होइन? त्यतिखेर बोलेको कुरो आज मलाई अनि त्यहाँबाट विवादित भन्ने मैले बोलेको कुरा। त्यस पछाडि उज्जवल थापालाई पार्टी, अब उज्जवल थापा जान्नेलाई छान्ने भनेर नयाँ पार्टी उत्पादन, मलाई अलिकति बोल्न दिनुहोस् है, बुझ्नुपर्छ मान्छे।
होइन, मजाले भन्नुहोस्।
नयाँ पार्टी उत्पादन गए, विवेकशील पार्टी, कस्तो नाम पनि विवेकशील। अनि त्यस पछाडि उज्जवल थापा मर्यो। उज्जवल थापा मरेपछि रविन्द्र मिश्र लन्डनमा थिए, रविन्द्र मिश्रलाई फेरि ल्याए यहाँ लन्डनबाट, 6 लाखको जागिर छोडेर आए रविन्द्र मिश्र। रविन्द्र मिश्रबाट पनि पार लागेन। पार नलागेपछि पार्टी चलाउनु त त्यत्तिकै चान्चुने कुरो होइन। अनि त्यो पार्टी डिजर्भ भएपछि अमेरिकन युथ काउन्सिलमा गयो त्यो पार्टी, र उसले के गर्यो भने काउन्सिलले अनि स्वतन्त्र उम्मेदवार अब गरेर अनि तयारी गरेर उसले क्लास दियो।
स्वतन्त्र उम्मेदवारहरू उठाउनेमा।
क्लास दिइसकेपछि फर्स्टमा बालेनलाई तयार गर, बालेनमा सफल भयो उनीहरू। बालेनमा सफल भइसकेपछि नि अनि उनीहरूले रासपालाई प्रयोग गरे। र त्यो युथ काउन्सिलबाट के भयो तपाईँलाई थाहा छ? अमेरिकन युथ काउन्सिलले जुन विवेकशील पार्टीलाई ल्याएको थियो नि, त्यो पार्टीबाट 70% मान्छे रवि लामिछानेको पार्टीमा पराए, 30% मान्छे बालेनको वरिपरि राखे। यो कुरा मैले नजिकबाट हेरेको थिएँ, नजिकबाट। मलाई विवादित भन्नेले आउन्न म टेबलमा, मसँग प्रमाण छ। सिंहदरबार कसरी जलाउनुपर्छ भन्ने प्रमाण छ मसँग। म त्यत्तिकै बोलेको होइन, म त्यत्तिकै बोलेको होइन, मैले तपाईँलाई बुझाउनु छ। तपाईँ जतिको सुवेदीजी पत्रकारले बुझ्नुपर्छ, यो देश तपाईँको पनि हो,
आज तपाईँले एकदमै यो सामान्य मान्छेले पनि बुझ्ने गरी भनिदिनुहोस्।
बुझ्ने गरी। त्यस पछाडि बालेन सफल भइसकेपछि हेर्नुहोस्, बालेन पिसाब फेर्न गएको समाचार बन्थ्यो अनलाइनमा सेतो पार्टीमा, बुझ्नुभयो? तर हामीले विदेशबाट लास ल्याएको कुरा लेख्दैन थियो सेतो पार्टी अनलाइनले। 37वटा लास ल्याउँदा भनेपछि कहाँ रहेछ कुरो? तर बालेन पिसाब फेर्न जाँदा बालेनको चस्माभित्रको राज, बालेनका दारीभित्रका राज, बालेनका चाहिँ के का राज भनेर आउँथ्यो कि आउँदैन थियो? कस्तो बनाउँदो रहेछ। त्यस पछाडि रासपालाई ल्याइयो, पुरै भरमुत गुगल उनीहरूको डिजाइनर, गुगल उनीहरूको, फेसबुक उनीहरूको, भयभरको शक्ति त्यहीँ प्रयोग गरेर।
त्यो पनि डिजाइन अन्तर्गत ल्याइयो है।
एउटा कुरो बुझ्नु न, बालेनले एक क्लिक गर्दाखेरि एक सेकेन्डमा 80,000ले लाइक गर्छ। संसारमा ट्रम्पको हुँदैन,
मोदीको हुँदैन, सीको हुँदैन, पुटिनको हुँदैन।
मोदीको हुँदैन, सीको हुँदैन, पुटिनको हुँदैन। अनि यस्तो मिडिया चलाएर अनि त्यस पछाडि कुरा के हो तपाईँलाई थाहा छ? मैले नजिकबाट हेरेको थिएँ, हेर्नु। तर सत्य अल्पमतमा हुन्छ, तर विजय सत्यकै हुन्छ। म भगवानको विश्वास गर्ने गीताको मार्गदर्शन हो मेरो। म गीताको मार्गदर्शनमा हिँड्ने मान्छे।
तर तपाईँले यो आन्दोलन हुनुभन्दा अगाडि यी कुराहरू थाहा पाएर बस्नु भएको थियो, तर देश जोगाउनको लागि बोलिदिनु पर्थ्यो नि त।
थाहा पाएको थियो, थाहा पाएको थियो।
तपाईँ किन लुकाएर राख्नुभयो?
होइन होइन, समय आएपछि एकछिन एकछिन, त्यतिखेर एकछिन समय नआइकन बोल्न त पाएन। बोल्यो भने मूर्ख भनिहाल्थे, मारिहाल्थे, आफू पनि शक्तिशाली हुनुपर्ने।
सिंहदरबार जल्दैछ, सर्वोच्च जल्दैछ, संसद भवन जल्दैछ भन्ने थाहा थियो तपाईँलाई?
मैले तपाईँलाई मैले एउटा कुरो अब मैले आज भनौँ, मैले सेप्टेम्बर 3 मा लेखेको म तपाईँलाई अहिले पठाइदिन्छु यो प्लान के हो भनेर। सेप्टेम्बर 3 मा लेखेको थियो मैले सेप्टेम्बर 3 मा लेखेर मैले पठाइदिएको थियो, दुईटा देशमा पठाइदिएको थियो, त्यो तपाईँलाई पनि पठाइदिउँला है, उत्तर दक्षिणलाई पठाइदिएको थियो।
दुईटा देश भने उत्तर दक्षिण।
अब तपाईँ प्लान के हो ग्रान्ड डिजाइन भन्ने कुरो म तपाईँलाई अहिले दिउँला। त्यस पछाडि कुरा के भयो, जब बालेन सक्सेस भएपछि रविलाई उठाइयो, रवि पनि उभो, यता जनताबाट चाहिँ नि वाक्क बनाएको थिए नेताहरूलाई, यी पार्टीहरूलाई, सबै भयभरको मत जति त्यहाँ गयो र रविले जिते, त्यस्तै भयो। रवि यिनीहरूले डह्रो मान्छे खोजेको सहकारी काण्ड अब त्यो जम्मै परिसकेपछि त्यहाँ खुम्च्यो एकपल्ट। खुम्चेपछि अब के गर्ने भन्दाखेरि यिनीहरूले के गरे भन्दा मैले चुप्प लगाएर बसेको छु म एकदम वेट एन्ड सी, कहाँ गएर यिनीहरू चुक्छन्, चुक्न त दिनु पऱ्यो। त्यस पछाडि यिनीहरूले डिजाइन गरे 165 क्षेत्रमा 82को चुनाव 84को चुनाव 82मा गराउने, 165 ठाउँबाट यिनीहरूले परदेशमा हेरेको छैन, 165 ठाउँबाट तपाईँको एकदम भ्याट एन्ड यिनीहरूले अमेरिकामा, ब्याङ्ककमा र 5 स्टार होटलमा, अमेरिकन एम्बेसीमा र यो पर यो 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 माथि नगरकोट धुलीखेल ट्रेनिङ दिने, एकदम बोल्न सिकाउने, एक्सपर्ट बोल्ने, लिडरसिप, त्यो पनि बोल्न जान्ने, क्लासमा फर्स्ट भएको मान्छे किन्ने यिनीहरूले पैसामा, सागर ढकाल जस्ता मान्छे, अनि लुगा चाहिँ सिम्पल लाउने, साधुको भेषमा हिँड्ने, बुझ्नुभयो, साधुको भेषमा हिँड्ने।
लिडरसिप। छर्लङ्ग छर्लङ्ग।
आज पर्दा, अरे यता आउन बाँकी छ, मैले यो कुरो पर्दा फास गरेँ, अझै 3टा भिडियो मसँग तयारी छ, मैले त्यो हानिसक्दा यिनीहरूलाई नि मान्छेहरूले नोच्छन् नोच्छन्, चिमर्छन्, नेपाली जनताले चिमर्छन्। कस्तो खालको कुरा हेर्नुहोस्, सिंहदरबारमा आगो लागेको छ, सर्वोच्चमा आगो लाग्दाखेरि वा भन्ने मान्छे, अहिले त्यो एउटा बम केटीले बोल्दाखेरि बोलेको हुँदैन, त्यो केटीलाई त्यति बुद्धि पनि छैन। 15-20 जनाको त अमेरिकाले भिसा दिएको छ, यो असफल भयो भने भाग्नलाई। त्यस पछाडि तपाईँको रवि त्यो भइसकेपछि 84को चुनावलाई 82मा तानेर यिनीहरूको चुनाव गराउने ठुलो डिजाइन अनुसार जेनजी आन्दोलन आयो। भ्रष्टाचार विरुद्धको अभियानमा त मैले जग गाडेको हो नि त, म बसेको नि त 8 महिना जेल त, केपी ओली विरुद्ध, शेरबहादुर आर्जु विरुद्ध त डाइरेक्ट प्रमाण ल्याएर देखाएको नि त, कम भइरहेको केस जस्तो। भ्रष्टाचार विरुद्धको कहाँ फेल भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको अभियानमा दुर्गा प्रसाईले जग हालेको हो, त्यसैलाई मौका छोपेर यिनीहरूले जेनजी आन्दोलनमा चाहिँ जेनजी आन्दोलन 2 घन्टा मात्रै थियो। त्यही भएर आज मैले भनेको थिएँ नि अस्ति नै, जेनजीहरू एकातिर हुन्छन्, यो अर्कोतिर हुन्छ भनेर भयो नि त।
यो जेनजीको माग पनि होइन संसद विघटन होइन, सुशीला कार्की यो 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 भएको छ नि। अब यो जेनजीको आन्दोलन जस्तो एउटा 23 र 24 गतेको त्यो वितण्डा भइसकेपछि स्टेक होल्डर भएर आर्मीको हेडक्वार्टरमा आर्मी चिफसँग वार्ता गर्न त दुर्गा प्रसाई पनि पुग्नु भएको थियो नि।
म तपाईँलाई भन्दैछु तपाईँलाई म भन्दैछु त, मैले
त्यसपछि हामी पनि तपाईँ पनि स्टेक होल्डर हो कि जस्तो मानेको थियो, किन जानुभएको थियो?
होइन, स्टेक होल्डरै हो, स्टेक होल्डरै हो, तपाईँलाई म भन्दैछु त, त्यहाँ आउँदैछु। त्यस पछाडि अब यिनीहरूले त्यो प्लान गरेर गरे, 2 घन्टा जेनजीको आन्दोलन भयो। जब 2 घन्टा जेनजीको आन्दोलनपछि 2 बजीतिर ल्याएर पानी बाँडियो, पानीमा सबै केमिकल थियो,
यो सत्य हो यो कुरा?
5000% सत्य हो। जब केमिकलको पानी खाइसकेपछि अनि त्यो हिरासतमा त म अस्ति बसेँ नि त, ती केमिकलको पानी खाएर, त्यो पानी खाएपछि हामीलाई थाहा नै भएन, बन्दुक बोकेको पनि थाहा भएन दाइ भन्थे ती भित्र हिरासतमा बसेका मान्छे, बुझ्नुभयो? बन्दुक खोज्ने, पुलिसको ड्रेस लाउने, नाच्ने, लुगा खोलेर फ्याँक्ने, हिँड्ने, त्यो केमिकलले मान्छे होसमा छैन, जे पनि गर।
त्यो केमिकल पानीले गरायो होइन?
भोलि दिनभरि त्यही पानी बाँडेर रक्सी खुवाएर मान्छे लगेर चाहिँ सिंहदरबारमा आगो लगाएर, सर्वोच्चमा आगो लगाएर देशका सम्पदा डढाइसकेपछि तपाईँलाई एउटा कुरो के थाहा छ, बुझ्नु भएको छ? मेरो वार्ता भाँडमा जाओस्, मलाई मतलब छैन, वार्ता हुन्छ हुँदैन, वार्ता मिल्छ मिल्दैनसँग कुरा होइन। तर जेनजी आन्दोलनमा प्रयोग गरेर जुन हाइजेक गरियो नि, हाइजेक गरिसकेपछि सुशीला कार्कीलाई बोल्न पठाइयो त्यहाँ डिजाइन गरेर। त्यस पछाडि ओम अर्याल अहिलेका गृहमन्त्री र सुशीला कार्कीले कान्तिपुरमा बोलेका छन् होइन, झन्डा लगाएर हो, त्यो डिजाइनमा गरियो।
एकदम।
त्यस पछाडि आन्दोलन सकिएपछि अब भोलि कर्फ्यू लाग्यो, कर्फ्यू लागेपछि के भयो, कर्फ्यू लागेपछि के भयो भन्दाखेरि अनि मलाई पनि स्टेक होल्डर भनेर बोलाइयो।
तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, आर्मीसँग वार्ता गर भनेर जेनजीलाई निर्देशन दिने त बालेन शाह हो नि फेरि।
तपाईँलाई म बालेनको होइन, म बालेनको कुरामा आउँदैछु नि त।
तपाईँ कहाँबाट त्यहाँ इन्ट्री हुनुभयो भने क्या मैले?
यो देशको सबैभन्दा अपराधी मान्छे नै अपराध गरेकै बालेनको उसमा हो नि त।
म तपाईँलाई भिडियोमै देखाएको छु त। जब सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, 75 जना मान्छे मरे, जम्मै कुरो भइसकेपछि अनि निश्चल खरेल भन्ने छ यसको डिजाइनर, अर्को फन्डेड गर्ने, त्यो मान्छेले के भनेको छ भनेदेखि thank you Balen, भित्र बसेर यो लिड गरिदिनु भएकोमा, यो आन्दोलनको लिड गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ बालेन भनेर भनेको छ क्या। त्यो प्रमाण मसँग छ, मैले देखाएको पनि छु, बुझ्नुभयो। त्यस पछाडि बालेनलाई लुसिफर भने नि त सौरभ दाईले, मैले भिडियो देखाएपछि।
हो।
अब सुन्नुहोस् न कुरो, त्यस पछाडि कुरा के भयो भन्दाखेरि जब सिंहदरबारमा आगो लाग्यो, जम्मै सकिसकेपछि उनीहरूले सुशीला कार्कीको नाम अघि बढाए। यो कुरा आर्मीले बुझिसकेको थियो। अब देश जोगाउनुपर्छ भनेर अनि त्यहाँबाट आर्मीले मलाई बोलाए। आर्मीले मलाई बोलाएर मलाई चाहिँ आर्मी चिफले भनिसकेपछि मैले आर्मी चिफलाई के भने, चिफ साहब तपाईँले मलाई प्रधानमन्त्रीको त अफर गर्नुभयो, देश जोगाउनुहोस्, अब तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि मैले के भने भनेदेखि तपाईँ मलाई त्यो भन्नुभयो, ऊ त्यहाँ पल्लो कोठामा जेनजीहरू आइसकेका थिए, त्यहाँ ओम अर्यालहरू आइसकेका थिए, त्यहाँ ओम अर्यालले दुर्गा प्रसाई भयो भने हामी अझ ध्वंस गर्छौँ भनेर भन्छन्, अहिले देश जोगाउनु छ, ओम अर्याल छन् होला त्यहाँ भनेर भने।
ए अफरै गर्नुभएको थियो? ए बा
ओम अर्याल भनेको गोविन्द केसीको वकिल, बालेनको वकिल, ओके हो,
हो
मेरो प्रतिपक्ष गोविन्द केसीको तर्फबाट मैले एफिलिएसन पाउनु हुँदैन भनेर बहस गर्ने मान्छे हो।
हो।
त्यस पछाडि मैले त्यो भनेको ठ्याक्कै आर्मी चिफ जानुभयो त्यहाँ, नभन्दै एकछिनमा त आर्मी चिफ 2 घन्टामा फर्केर आउँदाखेरि नि हो रहेछ दुर्गाजी त मैले भनेको उहाँहरू मान्दै मान्नु हुँदैन तपाईँको नाम लिन भनेपछि मैले के भने भनेदेखि बालेनलाई प्रधानमन्त्री बनाउनुहोस्, सुशीला कार्कीलाई बनाउनुहोस्, अहिले रक्तपात रोक्नुहोस्, अब यहाँभन्दा देश डर्न दिनु हुँदैन, भएको एउटा सिंहदरबार पनि सकियो सम्पदा भनेर म निस्केर आएर मैले आर्मी चिफसँग खिचेको फोटोसहित बालेनलाई प्रधानमन्त्री बनाए पनि सुशीला कार्कीलाई बनाए पनि मेरो शुभकामना छ, देशलाई निकास दिनुहोस् भने मैले फेसबुकमा स्ट्याटस हालेँ, म फर्केँ आएँ। तर मेरो इरादा के थियो भने अब मैले एक्सनमा जानुपर्छ,
तपाईँलाई त्यो बेला प्रमाण हातमा आइलागेको थियो?
मसँग थियो,
त्यो बेला तपाईँ आर्मीको हेडक्वार्टर जाँदा जुन प्रमाण तपाईँले सार्वजनिक गर्नुभयो आइसकेको थियो, अनि कसरी मन थामेर बस्नु भएको थियो त तपाईँ?
आइसकेको थियो, होइन होइन। त्यस पछाडि मैले अब के भन्ने, कसलाई भन्ने त, त्यतिखेर एकछिन त्यतिखेर बालेनदेखि त केही थिएन त्यहाँ।
आर्मीले भन्नु पर्थ्यो नि त, यो
अब अहिले आएर के भयो, त्यस पछाडि मेरो
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन रोक्नु पर्थ्यो नि त तपाईँले त्यो बेला।
त्यसरी रोकिँदैन नि त, आर्मीले रोक्नै सक्ने स्थिति थिएन नि, कसरी रोक्न सक्थ्यो? अब अरू आगो लगाउँछौँ भनेर धम्की दिइरहेछ, के छ कसो छ नि, आरडिएक्स दुनियाँभर छिरेको छ, यहाँ ब्लास्ट हुन्छ, अरू हताहत हुन त दिनु भएन नि त।
तपाईँले त्यही भए नि मान्नुभयो।
माने मलाई थाहा थियो 2 महिना पछाडि यो उथल पुथल हुन सुरु हुन्छ भन्ने। मैले भने 2 महिनासम्म मात्रै तपाईँले रोक्नुहोस्, 2 महिना पछाडि यो सरकार जान्छ, हामी फ्याँक्छौँ, हामी फ्याँक्छौँ र वैदिक सनातन धर्म ल्याउँछौँ, यो कुरा राख्नुहोस् चिपचाप भनेर मैले निस्केर हिँडेको। त्यस पछाडि आएर मैले भिडियो अनि त्यहाँबाट बनाएर प्रमाण
बाहिर के मेसेज गयो भने दुर्गा प्रसाई प्रधानमन्त्रीको बार्गेनिङ गर्न गएको थियो, दुर्गा प्रसाईलाई आर्मीले प्रधानमन्त्री बनाएन अथवा माहौल नमिलेपछि यो सुशीला कार्की र बालेनका प्रमाण बनाएर बाहिर फाले भनेर जुन कुरा डाक्टर अविनाश सिंहले चाहिँ पहिले नै आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेको कुरालाई दुर्गा प्रसाईले ठुलो बनाएर हाउगुजी बनाए भन्छन् क्या बाहिर, त्यो हो।
होइन बनाएर होइन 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 अभिषेक सिंह पनि हो नि त डिजाइनर। होइन होइन, तपाईँलाई एउटा कुरो के छ भने नि, म बार्गेनिङ गर्न गएको होइन, म दुर्गा माताको भक्त हुँ, म झुटो कुरो बोल्दिनँ। मलाई आर्मी चिफले राति 1 बजी फोन गरेर बोलाएपछि म भोलिपल्ट गएको। यहाँ गाडी पठाएको थियो आर्मीको 2टा गाडी लिनलाई, के को बार्गेनिङ गर्न जान्छौ? म जिन्दगीमा हेडक्वार्टरभित्र पसेको थिइनँ, किन जानु?
तपाईँमाथि त सजिलो छ क्या मान्छेलाई, भयो यसो उसो दुर्गा यसो दुर्गा उसो है।
ए अनि त्यस पछाडि सुन्नुहोस् न, त्यस पछाडि मैले के भने सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अनि मैले फर्स्ट भिडियो सार्वजनिक गरेँ। त्यहाँबाट सौरभ दाईले लुसिफर भन्नुभयो, त्यहाँबाट बालेनको कुरो बुझेँ नि त, बालेन यो सरकार कसरी हो।
हो
त्यहाँबाट सेकेन्ड भिडियो लन्च गरेँ।
हो।
त्यस पछाडि थर्ड भिडियो के लन्च गरेँ तपाईँलाई थाहा छ? हेलिकप्टरबाट भाग्दै गरेको, बोल्दै गरेको त्यो भिडियो मसँग छ भनेपछि नि त्यहाँभित्रै बसेर यसरी प्रेजेन्टेसन गरेको छ, सिंहदरबारमा यसरी आगो लाउने
ए बसेर प्रेजेन्टेसन गरे पनि छ, त्यो सार्वजनिक भयो।
गरेको पनि छ, अब बाँकी छ।
बाफ्रे, मान्छेको अनुहार सहित छ। तपाईँ त चिट खाने कुरा गर्नुभयो त।
अनि सुशीला कार्कीले त्यहाँ बोलेको चिज मैले यहाँ सार्वजनिक गरेँ भनेपछि ओम अर्यालले मैले नै बोलेको हो भन्नुभयो होइन गृहमन्त्रीले, त्यो चिज मसँग छ भनेपछि म यिनीहरूको सिरानीमा छु।
हो हो, स्वीकार्नुभयो उहाँले।
अब सक्यो त।
अब कस्तो छ अरे भनिदिनुहोस् त अबको भिडियो।
अबको भिडियो भनेको यसरी आगो लाउने भनेर पहिल्यै प्रेजेन्टेसन गरेको भिडियो छ, 1 वर्ष अगाडि प्रेजेन्टेसन गरेको भिडियो छ, अहिले होइन नि, 1 वर्ष अगाडि।
त्यो पनि सार्वजनिक गरिदिनुहुन्छ?
अब किन गर्दिनँ?
अनि सरकारसँगको वार्ता तपाईँको फेरि मिल्ला?
मलाई यो वार्ता मिल्छ मिल्दैन मलाई मतलब भयो नि त। उसले मलाई खेलाएको भने मैले पनि खेलाएको, यति कुरो त बुझ्नु पर्यो नि।
उसले मलाई खेलायो होइन, खेलायो भने वार्ता सक्सेस भयो भने यिनीहरूका घर जोगिन्छन्, वार्ता फेल भयो भने यिनीहरूलाई कति अप्ठ्यारो हुन्छ। घरमा आगो लाउन, सिंहदरबारमा आगो लगाउन त यिनीहरूले नै सिकाएको हो नि त। जेनजी अपरेसन भनेर युरोपियन युनियनको अफिसमा बसेको हो नि त त्यो, हो कि होइन?
पुरै छ होइन त्यो तपाईँले भने सिंहदरबार यसरी जलाउने,
किन छैन, किन छैन? जेनजी अपरेसन भनेर बानेश्वरमा त्यस पछाडि अभिषेक सिंहले आफै गाडीमा हाँकेर लगेको, त्यहाँबाट चाहिँ नि होटल मल्लको अगाडि यस्तो मान्छे आउनुभयो, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि त्यहाँबाट अनि त्यहाँबाट आर्मीले उहाँलाई सेक्युरिटी सबै गर्दै।
यो त तपाईँले सार्वजनिक गरिदिइसक्नुभयो।
अझै तिनवटा भिडियो बाँकी छ। सन्दुक रुइतलाई भगवान् भन्थे होइन मान्छेले, के रहेछ? तपाईँलाई म आज एउटा कुरा के भन्छु भने, त्यस पछाडि सुन्नु न, सुशीला कार्कीलाई पश्चिमाहरूको डिजाइनमा 64 वर्षमा खतरा भनेर ल्याएको हो मान्छे, पानीको लौरो भयो क्या अहिले। दुर्गा प्रसाई हाबी भएर आयो नि त। मैले त्यस पछाडि आएर पशुपतिमा गएर मैले कसम खाएँ, यो देशमा हिन्दू राष्ट्र ल्याउँछु, पशुपतिलाई जोगाउँछु भनेर। पशुपतिमा आगो लाउन खोजेको थियो 24 गते बेलुका, हामीले जोगाएको, मैले जोगाएको, खास गरेर मेरो मान्छेहरू पठाएर, बुझ्नुभयो?
आगो लाउनै खोजे हो त,
आगो लाउनै खोजेको थियो। र तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि नि, मैले एउटा कुनै विदेश एक ठाउँमा फोन गरेर यसरी पशुपतिमा आगो लाग्दैछ भन्दाखेरि नि 10 मिनटमा आर्मी पुगेको थियो त्यहाँ, बुझ्नुभयो? मैले पनि बुझेको छु नि, मैले पनि नसो समातेको छु नि कहाँ कहाँ के के छ भन्ने कुरो। हेर्नुहोस्, सहयोग लिने, विदेशीको सहयोग लिने भने ओपन देखाएर ल्याउनु हो, किन लुकेर लिन्छ? आज रवि लामिछानेले मान्छे पठाउनु भएको छ भारतमा, हामी तपाईँको कुरा मानिदिन्छौँ भनेर, मलाई प्रधान, मलाई यो ठाउँमा पुर्याउनु पर्यो भनेर।
हो र?
हामी त्यो गर्दैनौँ।
तर तपाईँ पनि त कसैले खेलाएको छ, कसैले बोलाएको छ, कसैले चलाएको छ भनेर भन्छन्।
होइन, छैन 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 छैन, कसैले चलाएको छैन। र म तपाईँलाई एउटा कुरो, तपाईँले के बुझ्नुहोस् भने, जब अब कुरा के आयो भन्दाखेरि, जनमत सङ्ग्रहको कुरो के आयो भन्दाखेरि, अब रह्यो वार्ताको कुरो।
वार्ता
सुन्नुहोस्, म तपाईँलाई बुझाउँदैछु अहिले। बङ्गलादेशमा पहिला लघुवित्त र सहकारीको काम गर्ने मान्छे हो नि युनुस अन्सारी, ठ्याक्कै नेपालमा पनि त्यही भयो।
हो हो हो।
नेपाल नाङ्गो टाट पल्टे, त्यहाँ पनि ग्रामीण क्षेत्रका मान्छे टाट पल्टायो लघुवित्त र सहकारीले। तर उसलाई के गरियो, युनुस अन्सारीलाई मेगासिसी पुरस्कार दिइयो, त्यस पछाडि नोबेल पुरस्कार दिइयो है, महान बनाएर त्यस पछाडि प्रधानमन्त्री बनाएर अमेरिकन सेना हालियो। र आज त्यहाँ बौद्ध र हिन्दू र मुस्लिमको लडाइँ गराएर हिजो मात्रै जिउँदै आगो लगाइयो, नाङ्गो बनाएर आगो लगाइयो, हिजोको कुरो है, हिजोको कुरो त्यो भइसकेपछि हेर्नुहोस्, मेगासेसे पुरस्कार पनि दियो, नोबेल पनि दियो, प्रधानमन्त्री बनाएर सेना ल्याइयो।
मुस्लिमले जिउँदै आगो लगाइएछ, झुन्डाएर नाङ्गै बनाएर आगो लगाइएछ। हो,
यसको सबैभन्दा ठुलो मकसद के हो तपाईँलाई थाहा छ? संसारमा 7वटा महादेश, अब सुन्नुहोस्, चुरो कुरो यहाँ छ, चुरो कुरो भन्नुहुन्छ नि, चुरो कुरो यहाँ छ, के को लडाइँ हो भन्ने कुरो, चुरो कुरो चाहिँ यहाँ छ। संसारमा 7वटा महादेश, एउटा महादेशमा मान्छे छैन। 6वटा महादेशमा नि 70% महादेश मान्छे एउटै महादेशमा छन्, जो एसिया महादेश। एसिया महादेशमा कन्ज्युमर छ, व्यापार छ, व्यवसाय छ। अमेरिकालाई 38 ट्रिलियन डलर ऋण छ।
चुरो कुरो यो छ होइन, लडाइँको चुरो कुरो।
सुरु कुरो यो छ। र यिनीहरूले के गरे भने बिस्केट आफ्नो ऊ बनाए, आफ्नो डलर आफ्नो पैसा बनाउने, आफ्नो कन्ज्युमर आफै गर्ने भनेर भनेपछि डर भयो।
ब्रिक्ससँग उसलाई डर भयो,
डर भइसकेपछि के भयो भन्दाखेरि अब भारत र चाइनालाई कन्ट्रोल गरेन भने अमेरिकामा हामी स्थिति राम्रो छैन, भुकमक्क लाग्छ भनेर यहाँ के गर्न खोजेको, यहाँ बेस क्याम्प बनाएर भारतलाई 9वटा टुक्रा, चाइनालाई फुटाउने,
तिब्बत टुकार्ने।
टुटाउने, त्यो रणनीति अनुसार पश्चिमा डिजाइनमा यो भएको
अहिले जेनजी आन्दोलन यी सबै पश्चिमाका मान्छे हो नि तपाईँले भनेका मान्छेहरू।
हो। होइन होइन, विद्यार्थीहरूलाई थाहा नै नदिकन पहिल्यै एक वर्ष 2022देखि ट्रेनिङ दिएको थियो कलेजमा, 2022देखि ट्रेनिङ दिएको थियो। 2022देखि 22देखि चाहिँ नि बालेनलाई जब ऊ गरिसकेर रविको त्यो भइसकेपछि नि, रविलाई जिताइसकेपछि, रवि उता गइसकेपछि अर्को तरिकाले त्यो गर्ने गरेर यिनीहरूले ट्रेनिङ दिएको थियो। कलेजबाट यसरी विद्यार्थी निकाल्ने, यो गर्ने, त्यो गर्ने,
अनि एकाएक सुदन गुरुङ भन्ने पानी बाँड्ने मान्छे चाहिँ अहिले मन्त्री बाँड्नेमा नेता भएर आएका छन्। यो चाहिँ
त्यो अब अहिले आएर के देखियो, मैले भनेको थिएँ नि, जो जेनजीको निवेदन दिने मान्छे रासपामा गयो, पुरुषोत्तम यादव। सुदन गुरुङ के भन्दैछन्, कहिले संसद स्थापना गर्नुपर्छ, कहिले के, सुदन गुरुङका लागि संसद स्थापना गरिदिनु पर्ने।
होइन, उनले उठाएको कुरा पनि ठिक छ नि। जेनजीको माग त संसद पुनर्स्थापना भएपछि संसदले पुरा गरेपछि पो वैधानिक हुन्छ, लेजिटिमेट हुन्छ भन्दैछन्।
कसरी गर्दैन, गर्दैन, हुँदैन, हुँदैन।
अब सुदन गुरुङलाई कसले पत्याउने? अब जेनजीहरू भेला भएर मिराज ढुङ्गाना भन्ने एकजना भाइ छ मेरोमा आएको सुरुमा, उसलाई के भएको छ भने नयाँ साधुले धेरै खरानी घस्छ जस्तो मै हुँ भनेर हिँडेका छन्। आन्दोलन घोषणा गर्ने अरे। अब को आउने, कसका छोराछोरी बलिदान हुने? मिराज ढुङ्गानाले नेता बनाउन हुन्छ? यहाँ हुन्छ? मान्छे मर्दैन
तर 23 गते को आउँछ भन्ने थियो र जनतालाई आए त मान्छे आउँदो रहेछ नि।
होइन, आए त्यतिखेर एउटा विस्फोटन थियो, बुझे नि। अहिले 75जना बच्चाका बाबुआमालाई त पर्या होला नि, पीडा पीडा पर्या होला नि। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्थ्यो भने, म त्यो दिन प्रधानमन्त्री भएको थियो भने भ्रष्टाचारको त अन्त्य नै हुन्थ्यो, त्यही दिन थुन्थेँ होइन।
यो त भन्ने कुरा रहेछ क्या सर।
त्यो कुरा ए बाबा मैले अस्ति सोधेँ त,
सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भने होइन, आजसम्म सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छैन।
ओम अर्याल र सुशीला कार्कीज्यूलाई सोधेँ त मैले, गृहमन्त्री र प्रधानमन्त्रीलाई, के गर्नु दुर्गाजी हाम्रै घरमा आगो लगाइदिन्छन् भन्ने डर त रहेछ त। मैले भने त, मैले प्रधानमन्त्रीलाई के भने भने वार्ता गर्दाखेरि तपाईँकै छोराछोरी यो देशमा छैनन्, तपाईँको यो व्यवस्थाले यो देशमा तपाईँका छोराछोरी राख्न सक्नु भएन भनेपछि के कुरा गर्नुहुन्छ तपाईँ प्रधानमन्त्री भएर? तपाईँसँग नाति छ, मसँग त नाति छ, त्यही भएर यो व्यवस्था फ्याँकौँ। यसको सबैभन्दा राम्रो उपाय भनेको यो व्यवस्था फ्याँक्नको लागि, समग्र यो व्यवस्था फ्याँक्नको लागि जनमत सङ्ग्रह।
अब यहीँनिर छ दुर्गा प्रसाई सबभन्दा विवादमा अहिले तानिनु भएको। एकैछिन तपाईँलाई तपाईँकै समूहमा लागेका, तपाईँकै समर्थक भएका, तपाईँकै अभियानमा लागेर तपाईँसँगै हिँडेका मान्छेहरूले दुत्कार्न थालेका छन्, गाली गर्न थालेका छन्। अहिले अरूले अरूका त कुरा छोडौ, किनभने तपाईँले जनमत सङ्ग्रह भन्ने जुन शब्द बोलिराख्नु भएको छ नि, यो राजा फाल्नेवाला जनमत सङ्ग्रह गरेर फ्याँकिएको हो। राजा जनमत सङ्ग्रह गरेर फ्याँकिएको भने राजा जनमत सङ्ग्रहबाट नै फर्काउँ। राजा फ्याँक्दा हिन्दू राष्ट्र फ्याँक्दा जनमत सङ्ग्रहबाट फ्याँकिएको भने जनमत सङ्ग्रहबाटै फ्याँकौँ, होइन भने जनमत सङ्ग्रह भनेको राजा र हिन्दू राष्ट्र भन्ने मुद्दा सधैँका लागि अन्त्य गर्ने। राजा 51% राजाले ल्याउलान्, 49% राजा विरोधीले ल्याउनन्। राजा चाहिँ प्रचण्ड, ओली, देउबा जस्तो नेता हो र भोलि फेरि 5 वर्षपछि अर्कोले झोक चल्ला अनि जनमत सङ्ग्रह गरेर फेरि राजा फाल्ला। तपाईँले कस्तो मुद्दा उठाउनु भयो, कसको मुद्दा उठाउनु भयो, विदेशीको एजेन्डा बोक्नु भनेर दुर्गा प्रसाईमाथि मान्छेले आक्रमण र प्रयास गरिरहेछन् क्या। यो मैले आक्रमण भने भौतिक भनिरहेको छैन, बोलेर तपाईँलाई गाली गरिराखेका छन् नि। दुर्गा प्रसाईले नेपालबाट राज संस्थाको र हिन्दू राष्ट्रको मुद्दा सधैँका लागि नामेट पार्ने षड्यन्त्रको फन्दामा फस्यो भन्छन् कि तपाईँलाई।
एकछिन होइन त्यो होइन, कुरा के हुन्छ भने कतिवटा कुरा रणनीति हुन्छ। ल ठिक छ, आन्दोलनमा आउन त भन्दा कोही पनि नआउने, आन्दोलनमा आऊ निस्क भन्दाखेरि पनि बोल्ने मात्रै, टिभीमा बसेर बोल्न सजिलो छ। आफ्ना छोराछोरी विदेशमा राख्ने, मलाई त्यो भन्ने छन् नि होइन।
तपाईँसँगै लागेका मान्छेहरू तपाईँको विरोध गर्न थाले।
एकछिन गरे, एकछिन मलाई मसँगै लागेका उहाँलाई सोध्नु न, उहाँलाई सोध्नु न, उहाँका छोराछोरी कहाँ छन् पहिला सोध्नु न। अनि उहाँको उमेर के भयो, उहाँको उमेरको के हो, अनि मेरा छोराछोरी कहाँ छन्? उहाँको भन्दा बढी यो देशको माया मलाई छ। मेरो त्यो देशमा लगानी छ, ठुलो लगानी, 5000 मान्छेलाई रोजगारी दिएको छु। नाति पनि विदेश पढ्न पठाएको छु नि, यही देशमा पढ्नुपर्छ भनेर आएको छु, यहाँको कल्चर सिक्नुपर्छ भनेर। यस्तो मान्छेलाई यस्तो खालको कुरा गर्ने एउटा। अर्को कुरा, ल ठिक छ, उहाँले सिकाइदिनु नि त, आन्दोलन गरौँ नि त, ल्याउँ राजा, राजा आउने कि नआउने। र मैले के गरेँ ल नि त, प्रधानमन्त्रीले पहिलोचोटि त्यो मलाई बोलाउनु भयो फोन गरेर, म हिरासतमा थिएँ, आन्दोलनको घोषणा गरेको थिएँ मङ्सिर 7 गते। मलाई प्रधानमन्त्रीले के भन्नुभयो भने, दुर्गाजी मेरो छोरालाई बोलाएर उहाँले के भन्नुभयो भन्नुभयो, केपी ओलीले तपाईँको माग सम्बोधन गरेन, प्रचण्डले माग सम्बोधन गरेन, जेसुकै पनि सुशीला कार्की प्रधानमन्त्री हो, तपाईँको माग त टेबलमा आउँछ, भोलि कुरा मिल्ला नमिल्ला अर्को कुरा हो, आन्दोलन गर्ने तपाईँलाई खुल्ला छ, तर एटलिस्ट माग त तपाईँको टेबलमा आउँछ भन्ने कुरा सही हो कि होइन? र आज प्रधानमन्त्रीको टेबलमा यो व्यवस्था ठिक छैन। 62-63 जनको जनआन्दोलनको म्यान्डेट भनेको राज संस्था फ्याँक्ने, हिन्दू राष्ट्र फ्याँक्ने, सङ्घीयता ल्याउने, भनौँ न प्रदेश ल्याउने थिएन। त्यसले गर्दाखेरि यी विषयमा जन्म सङ्ग्रह गरौँ भनेर नि टेबलमा माग त पुर्यायो दुर्गा प्रसाईले, त्यो त पोजिटिभली लिनुहोस्। अब वार्ता मिलेन भने नि आन्दोलन गर्ने रहर हुने सबै आउनुहोस् न सडकमा, म नेतृत्व गर्छु, म त थुनिन तयार छु, म जल्न तयार छु, म मर्न तयार छु, म मेरो सम्पत्ति सक्न तयार छु। आज त्यो बोल्नेहरूले 1 लाख रुपियाँ पैसा दिन्छन्, उल्टो मेरो खान्छन् र नि, उल्टो मेरो खान्छन्। बेलुका भएपछि क्वार्टर खुवाउनुपर्छ। मैले देखेको छैन यहाँका विज्ञहरू एउटा होटलमा आएर बोल्दैनौ भन्दाखेरि बिहान ब्रेकफास्ट, दिउँसो लन्च मासुसँग त्यो पनि, अनि बोल्नुपर्ने यिनै विज्ञ, यिनै बुद्धि भएका मान्छेले मलाई थर्काउँदा थर्किन्छु म, अनि म विवादित। मैले यो देशमा बौद्ध किराँत सहितको हिन्दू अधिराज्य, जहाँ राजा हुन्, जहाँ धर्म होस्, जहाँ आफ्नो छोराछोरी परिवारसँग बसेर बाबुआमाले टिको लाउन पाओस्, हजुरबुवा र हजुरआमाले नातिसँग त्यो आँगनमा नाच्न पाओस् भनेर म लाग्ने मान्छे, अनि म विवादित।
यसो भयो क्या, तपाईँले एकदमै क्लियर मनका साथ गर्नुभएको छ, तर एउटा सामान्य ढङ्गले दुर्गा प्रसाईले नबुझ्ने,
मलाई म एकछिन एकछिन म भन्दैछु, खेमराज दाईलाई भन्दैछु, म चुनौती दिन्छु यो आन्दोलनको लागि नि। तपाईँ पनि हैसियत भएको मान्छे, नुवाकोटमा मेरो यति उति निकाल्नुहोस् त 50 लाख, लुसी होइन 1 लाख रुपियाँ निकालेर देखाउनुहोस् त, पैसो चारवटा ननिकाल्ने आन्दोलनमा होइन, आउनलाई चाहिँ गाह्रो मान्ने, अनि त्यहाँबाट पहिल्यै भाग्ने, हामी त थुनियौँ।
तपाईँले त उहाँले लुसिफरै भनिसक्नुभयो नि,
अनि मैले देखेको छुइनँ एकछिन, ए मैले देखेको छुइनँ यत्तिकै हात जोडेर अनि त्यहाँबाट 2 दिनमा छोडे होइन।
उहाँ पनि थुन्या हो नि त।
भोलिपल्ट म बुढो मान्छे, सुगरको बिरामी हो पनि, प्रेसरको बिरामी भनेर जम्मै नाटक गरेर उहाँ बिहोस भएर मैले देखेको छुइनँ हिरासतभित्र। उहाँले त आएर भन्नु त दुर्गा प्रसाई बाघ भनेर, म त एक्सर्साइज गर्थेँ, म त थर्काएर बसेको थिएँ, म त जेल, म त महाकसम जेल जान तयार, थुनिन तयार। कस्तो खालको कुरा गर्नुहुन्छ? म नेपालभित्र नेपाली खोज्दैछु, नेपाल खोज्दैछु, म किन भाग्नु?
तर तपाईँले खोजेको कुरामा हाम्रो काहीँ विमति छैन क्या, देशको विमति छैन, विमति एक ठाउँमा छ, एक ठाउँमा तपाईँ राज संस्था खोजिराख्नु भएको छ, हिन्दू राष्ट्र खोजिराख्नु भएको छ।
हो यो विवाद के विवाद?
राजा भनेको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तो होइन, मैले भनिरहेको छु। अहिले चुनाव जितेर आउने, भोलि हारेर जाने।
मैले तपाईँलाई अहिले
राजा भनेको त 100%ले नमान्लान्, तर 51 र 49% बनाएर होइन नि। राजा त सबै नेपालीले ल्याउनु परेन सर।
होइन यस्तो छ, होइन एकछिन यस्तो हुन्छ संसार, एकछिन होइन ब्रिटेनमा पनि विवादै छ अहिले पनि ल्याएको संसारमा, होइन एकछिन, भुटानमा पनि राजा छन् नि, विवादै होला, दुबईमा पनि विवादै होला, साउदीमा पनि विवादै होला नि।
51% ल्याएर आएको राजा 5 वर्षपछि ठिक छ, फेरि अर्कोले जनमत गर्दै होला माने, तर जनमत सङ्ग्रहले राजा ल्याउने कुरा छ,
एउटा झुन्ड हुन्छ क्या, एउटा झुन्ड जहिल्यै हुन्छ, सुन्नुहोस् हुन्छ। राजा भनेको सबको साझा साझा हुन्छ, तर राजा भनेको शासन हो, शासन गरेर बस्नुपर्छ, बुझ्नुभयो?
सबको साझा
हो, सकिन्जेल शासन गरेर बस्ने, जसले अर्काले फेरि जित्छ नि त्यसले शासन गर्छ।
राजा त्यो त नेताको हो नि त, त्यो त।
होइन अब भयो नेपालमा त्यस्तै कल्चर ल्यायो त्यस्तै
यसो गरौँ नि त, तपाईँले जति भू राजनीति सायद अहिले बुझेका छन्, अघि तपाईँले भनिसक्नुभयो यहाँको लडाइँको चुरो कुरो भन्नुभयो नि, राजा किन गए, हिन्दू राष्ट्र किन गयो?
भन्ने। तपाईँलाई म एउटा कुरो भनौँ, अहिले पनि तपाईँलाई एउटा कुरो तपाईँलाई थाहा छ, राजाले बुझेको छैन आफ्नो बाउ मरेको, आफ्नो दाजुभाइ भाउजू परिवार मरेको बुझेको। हाम्रो खेमराज दाइले अरू तल सुन्दरमुनि दीक्षितले भने जस्तो हुन्छ, तर डाक्टर सुन्दरमुनि दीक्षित हुनुहुन्छ नि, जहिल्यै मलाई उ गर्नुहुन्छ, उहाँले पनि सुन्दा हुन्छ है, उहाँ विज्ञ अरे है होइन। अनि मलाई विवाद भनेको छ, मैले के विवाद गरेछ? मैले जति उहाँले रोजगारी दिएको छ, मैले जति ट्याक्स बुझाउनुहुन्छ,
तपाईँले त जहिले बैङ्कको ऋण तिरेको छैन, बैङ्क डुबायो भने एनआइसी त खत्तमै पार्यो भन्छन्, सबैले भन्छन् के।
कसले? होइन उनले होइन, मैले के को खतम पारेँ? एनआइसी ब्याङ्क अब सबै उनीहरू
तपाईँको सहमति छ नि एनआइसीसँगको, तपाईँको व्यवसाय सञ्चालन हुँदासम्म नतिर्ने भनेर त तपाईँले लिखितै गर्नुभएको
मैले तिरिरहेको छु त, अहिले तिरिरहेको छु। मलाई ब्याङ्कको सिआइसी देखाउन, अर्कालाई बुझेर। ल एकछिन, सुन्दरमुनि दीक्षितले यो व्यवस्था फ्याँक्नको लागि कति पैसा खर्च गरे उनले? मैले
यो व्यवस्था ल्याउनका लागि उनी समय खर्च हुन् पहिला लु
हो यो व्यवस्था ल्याउनलाई त उनीहरू दाजुभाइ परिवार सबै खर्चेका हुन् नि।
उनको एउटा मलाई भन्न मन लाग्यो तपाईँसँग, उनी 2-3 वर्ष अगाडिसम्म राजाको नाम सुन्न पनि चाहँदैन थिए, अहिले राजावादी भएको छन् फेरि।
अनि अहिले त्यही अहिले सबैभन्दा खतरा राजावादी उही भएका छन्।
अहिले
अनि दुर्गा प्रसाईले बिगारिदियो भने जसले यत्रो पैसा खर्च गर्यो, जसले जेल बस्न तयार भयो, जो निष्ठासँगले राज संस्था स्थापित होस्, हिन्दू राज्य होस् भनेर लागेको छ, यहाँ सुन्नु न। अनि त्यहाँबाट चाहिँ नि हामीलाई के भन्ने, विज्ञ यिनीहरूको के काम रहेछ भने अब टिभीमा त देख्नु पर्यो, युट्युबका साथीहरूको पनि त अब मान्छे छैन, समस्या त्यही छ।
तपाईँले त सबै भनिदिनुहुन्छ, केही बाँकी राख्नुहुन्न।
होइन, मैले भने मसँग नचल्नु, सुन्दर मुनि हुन्, खेमराज सेनाई हुन्, होइन
अरू हुन्, आगो हो दुर्गा प्रसाई होइन, आगोसँग नखेल्नु।
अरू हुन्, बुझ्नु नि, बुझ्नु कुरो बुझ्नु। र यो व्यवस्था फ्याँकेर यो देशमा चाहे लडाइँबाट सुन्नुहोस् न, चाहे जनमत सङ्ग्रहबाट सबैभन्दा राम्रो त्यस्तो माया हुनेले नि यहाँ बाक्सा राखिदिएको छ नि, पहिला जनमत सङ्ग्रह गरौँ न, राज संस्था हिन्दू राज्य ल्याउँ, त्यस पछाडि अनि चुनावमा जाउँ न, हालौँ न 90
यो यस्तो छ क्या, तपाईँका शुभेच्छुहरूले मलाई म अन्तर्वार्ता लिँदैछु भनेर 2-3 दिन अगाडि नै थियो, मैले कुरा गरेँ। उहाँले एउटा कुरा चाहिँ करेक्सन गर्दै हुन्थ्यो, यो राजाको बारेमा चाहिँ यो जन्म सङ्ग्रह धर्मको बारेमा नभन्दै हुन्थ्यो।
के कुरा? ल ठिक छ, ल ल
यो भनेको सधैँलाई देश सक्ने हो, विदेशीको षड्यन्त्र हो, बहुदल र पञ्चायतको जनमत सङ्ग्रह गरे जस्तो होइन, यो कुरा करेक्सन गरिदिनुहोस् भन्छन् के।
ल ठिक छ, ठिक छ, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, यसो गरौँ। यहाँ सुन्नु न, मैले मेरो टेबलमा त माग त पुर्याएँ, प्रधानमन्त्रीका अगाडि गणतन्त्रकी प्रधानमन्त्रीले राजा भनेर त लिखित छ नि त्यहाँ त दस्तावेज।
तपाईँले कुनै विदेशीले फुक्या त होइन नि यो जन्म सङ्ग्रह गरा दुर्गा प्रसाई नेपालबाट राज संस्थाको मुद्दा, अब त्यो ठ्याक्कै त थाहा भएन, अब दक्षिणतिरै तपाईँको राम्रो छ भन्छन्,
कुन विदेशी, कुन विदेशी, कुन विदेशी? होइन होइन, एकछिन, दक्षिणले पनि छैन, उत्तरले पनि छैन, पश्चिमाले पनि छैन, कसैले पनि छैन मलाई भनेको।
कहाँबाट आयो त यो एकाएक?
मेरो कुरा के छ भनेदेखि मेरो तिनवटा कुरा हुन्। एउटा आन्दोलन, आन्दोलन आन्दोलन गरौँ नि त, गरेकै त मैले प्रयास गरेकै हो त।
म अर्को थपिदिउँ त्यसमा, तपाईँले भुरादिनी अघि भन्नुभयो राम्रोसँग, राजा फ्याँकेको नेपाली जनताले पनि होइन, नेपाली नेताले पनि होइन, फुर्ती नलाए पनि हुन्छ, राजा फ्याँक्ने शक्ति अर्कै छ, राजा जसले फ्याँक्यो त्यही शक्तिले ल्याउँछ।
होइन होइन, हुन्छ छ
अब भू राजनीति बदलिँदैछ, चीन र भारत रुस एक ठाउँमा आउँदैछन्, अहिले पनि राजा ज्ञानेन्द्र भारतमै हुनुहुन्छ होइन, चीन भारत रुसको वार्ता भयो, त्यसरी गरौँ न।
ओ होइन होइन, राजा भारतमा कहाँ छन् त्यो पनि मलाई थाहा छ, चीन र पुटिन र मोदीको कुरा कसरी भयो त्यो पनि मलाई थाहा छ, मोदी अहिले कलकत्तामा हुनुहुन्छ त्यो पनि मलाई थाहा छ, त्यहाँ हिजो बेलुका कुरा भयो त्यो पनि मलाई थाहा छ।
अनि राजा कहाँ हुनुहुन्छ? राजासँग
होइन त्यहाँ होइन, त्यो राजासँग भएको छैन होइन, अस्ति भनौँ न राजासँग कसको भेट भयो त्यो पनि थाहा छ। त्यसले गर्दा एउटा कुरो के बुझ्नु भने नि, भू राजनीतिक राम्रो थाहा छ, तर भू राजनीतिक भए पनि नि उसले पनि त ल्याएर ट्वाप राख्दैन नि त।
अर्को प्रक्रिया गरौँ न त, संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, 47 सालको संविधानमा फर्क्यौँ, राजालाई टेक्ने ठाउँ दिउँ, त्यसपछि गर्ने कुरा गरौँला।
नेपाली जनताले त
जन्म सङ्ग्रह भन्नुभयो
त्यो गर्नको एकछिन, त्यो गर्नको लागि पनि त एकछिन हामीले त्यो टेबलमा वार्तामा पुर्यायौँ, हाम्रा माग सफल भएन भने कुन राखेको छ, सबै राखेको छ।
तपाईँले त्यो राख्नु पर्थ्यो नि त त्यहाँ टेबलमा बारेर 47 सालको संविधान जन्म सङ्ग्रह हटाइदिनुहोस् भन्छन् क्या, त्यो माग फिर्ता लिइदिनुहोस् भन्छन्
होइन होइन, हामी एकछिन छ, अब हाम्रो आन्दोलनको घोषणा हुँदैछ। हाम्रो के भनेदेखि आन्दोलनको पनि रणनीति हुन्छ, वार्ताको पनि रणनीति हुन्छ। उनीहरूले हाम्रो वार्ता सफल भयो, सफल भयो, एकछिन भएन भने त हामीले आन्दोलन घोषणा गर्दैछौँ। आजै हामीले बेलुका 6 बजी पत्रकार सम्मेलन राखेको छ।
यो आन्दोलनको विषयमा
यही सबै 80वटा जुन पार्टी छ नि, पार्टीलाई बोलाएको छु मैले, सबैजना आउनुहोस्, छलफल गरौँ। अब हामी आन्दोलनमा जाने कि चुनावमा जाने? चुनावमा गयो भने त समस्याको समाधान हुँदैन।
हुँदैन। तर प्रचण्ड र रविले चुनाव सार्यौँ भने भन्दैछन्, रविको मान्छे देख्नु पनि चितवनमा हिजो प्रचण्डको देखिरहनु भएको छ देशभरि।
यस्तो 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 देखे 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 4-5 हजार 4-5 हजार अब रविले जितेको ठाउँमा हुन्छ, त्यो त हुनु स्वाभाविक हो। रवि कस्तो भएछन्, जेलमा बसेको मान्छे, यत्रो दिनमा निस्केको मान्छे हेर्न पनि आउँछन्। अरे यार, यहाँ तपाईँको चाहिँ कुकुर लडाइँ गरेको ठाउँमा मान्छे भेला हुने मान्छे छन् यार, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले कसैलाई पत्याउनुहुन्न, को हो त खासमा देशमा अब?
तपाईँले एउटा कुरो के बुझ्नु भने जबसम्म देशमा वैदिक सनातन हिन्दू धर्म र राज संस्था स्थापित हुँदैन नि, यो देश गयो गोलखाडी कि वा कोही पनि हुँदैन, कोही देशमा बस्न चाहँदैन।
तर यसलाई
तपाईँलाई आज म एउटा कुरा भन्छु, देशको राजनीतिक परिवर्तन सँगसँगै के हुनुपर्छ? आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण हुनुपर्छ नि।
हो जिरो, त्यो त जिरो छ
आज लगानी हुन छोड्यो होइन, आज मैले भन्दाखेरि 5%मा ब्याज आउँछ भन्दाखेरि नि मान्छे दुर्गा प्रसाई बौलायो भन्थे होइन, आज त्यही बौलायो भन्नेलाई 5% तिरिरहेछ, उसलाई राहत भएको छ।
हो।
सुन्नु है कुरो, आज तपाईँको यहाँ 2%मा पैसा लैजा भन्दा पनि लाँदैन, मान्छेले लिँदैन। यो व्यवस्था परिवर्तन भएन भने सुन्नु होला, उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय केही हुनेवाला छैन।
तर तपाईँलाई एकदम यो पेपर टाइगर भन्न थाले क्या, कागजी बाघ। किनभने नि तपाईँले यस्तै घोषणा गर्नुभएको थियो, मङ्सिर 7 को आन्दोलन यस्तो हुन्छ, चामल राख, ग्यास राख, सबै ठप्प पारिदिन्छु, बर्बाद पारिदिन्छु भने जब तपाईँ पक्राउ पर्नुभयो नि, वार्ता गरेर के अरे सहमति गरेर वार्ता मार्फत आउने भनेर सबले धोका दिनुभयो।
होइन, यस्तो यस्तो भयो, यस्तो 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 होइन, धोका दिएको होइन, धोका दिएको त्यो होइन।
तपाईँले भित्र सहमति गर्नुभयो, अझ के भन्छन्, अस्पतालमा 100 सैया थप्यो दुर्गा प्रसाईले, अनि सुशीला कार्कीसँग लम्पसार पर्यो।
क्या सही सही भनेको
यो कुरा बुझेको ओम प्रकाश अर्याल गृहमन्त्री छ, दुर्गा प्रसाई 100 सैयामा सहमति गर्यो, बिएनसीमा 100वटा होइन 100 सैया थप्नु भयो अरे तपाईँले
क्या सही सही सय विद्यार्थी के को मेरो 950 बेडको पहिल्यै छ, के को मलाई चाहिएको 500 एकछिन यहाँ सुन्नु न,
भन्छन् कि बाहिर तपाईँ माथि। अनि मान्छे त्यत्रो ग्यास राख, पेट्रोल राख, डिजेल राख, देश ठप्प बर्बाद भने हो नि तपाईँले।
यहाँ सुन्नु, म तपाईँलाई मान्छेको कुरो छोडिदिनु न। मैले मान्छेलाई ग्यास र ऊ राख्नुहोस्, मङ्सिर 7 गतेदेखि आन्दोलन गर्ने भनेर भनेको थियो।
अनि खोइ त आन्दोलन।
सुन्नुहोस् कुरो, आन्दोलन गर्ने भनेको हो, भित्री कुरा पनि हुन्छ, भित्री कुरा पनि हुन्छन् नि, हो कि होइन? त्यही ऊ खेमराज सेडाई दाईलाई सोध्नु न, मलाई लुसिफर भन्नेलाई, उहाँ पनि कुद्नु भएको थियो त। एकछिन त्यसले गर्दाखेरि नि त्यो ग्यास किनेर राखे त के बिग्रियो? मलाई दिए चामल
त्यो त बिग्रेन। अहिले पनि अब तपाईँ 80 पार्टीलाई आन्दोलन गराउँदैछु भन्नुहुन्छ, के गर्ने भने के
होइन एकछिन एकछिन, बिग्रियो बिग्रेन नि।
बिग्रेन।
के भयो भन्दाखेरि त्यहाँ मलाई जब थुनिसकेपछि कमसेकम हाम्रा माग आजसम्म केपी ओली प्रचण्डले नसुने माग प्रधानमन्त्रीका टेबलमा त पुग्यो। अब पनि त आन्दोलन गर्नु बोलाउँदै एकछिन बोलाउँदै
तपाईँ केपीसँग वार्ता गर्न जानु भएन, प्रचण्डसँग वार्ता गर्न जानु भएन, सुशीला कार्कीसँग चाहिँ तपाईँ यस्तो दौडेर जानुभयो नि,
होइन दौडेर होइन, बोलाएकै उनीहरूले बोलाएनन्, उनीहरूले बोलाएनन्, तर यिनले त कमसेकम बोलाइन्।
बोलाएनन् है, त्यत्रो गर्दा पनि बोलाएनन्।
मलाई भनेको त म सुशीला कार्की होइन प्रधानमन्त्री हो, कमसेकम भोलि आन्दोलनै गर्नु परे पनि तपाईँको टेबलमा माग त पुगे, राजनीतिक इस्यु त भन्यो भने कि भनेन। आज प्रधानमन्त्रीले चिठी लेखेर बोलाएको छ बकैदा, भोलि अदालतले त बुझ्यो। जस्तो चैत 15 गतेको उसलाई हामीलाई ज्यान मुद्दा लागेको थियो त कमसेकम आन्दोलनमा शहीद घोषणा गर्नुभयो त्यो पत्रकारलाई, कमसेकम त्यो मुद्दा त छ नि त। र म एउटा कुरो कुदेर गएको होइन, बोलाएपछि ल नि त एकपल्ट प्राइम मिनिस्टरको कुरा सुनिहालौँ भनेर। र एउटा कुरो के छ भन्दाखेरि हाम्रो अस्ति पुस 2 गते वार्ता गर्ने भनेको थियो, भएन,
तपाईँले चेतावनी दिनुभएको थियो, पुस 2 सम्मको अल्टिमेटमै दिनुभएको थियो।
अल्टिमेटम दिएको थियो। अब समय आयो नि त, वार्ता त मिलेन नि त। वार्ता नमिलेपछि अब के हुन्छ भन्दाखेरि आन्दोलनको घोषणा हुन्छ। अब अस्तिको ग्यास पनि प्रयोग गर्नु, अस्तिको चामल पनि प्रयोग गर्नु, अस्तिको तेल पनि प्रयोग गर्नु नि। र त्यस्तो होइन, त्यो त ठप्प त हुन्छ, किनभने नि अब त टेबलमा वार्तामा पुर्याएर अब झुक्क्याएपछि एकछिन नि ल आन्दोलन पनि नचाहने, जन्म जनताको अभिमत लिन पनि नचाहने लोकतन्त्रमा भनेपछि त दुइटै कुरो नभएपछि आन्दोलन नगरौँ, लु जनताको अभिमत लिउँ न त भनेर मलाई लु कसरी जाने भनेर भन्दा त्यो पनि नभएपछि त अब जाउँ न आन्दोलनमा, आन्दोलनबाटै राजालाई स्थापित गरौँ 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 न, अब निस्क्यौँ न।
ए हुन्छ, त्यस्तै हुन्छ, ठप्पै पार्ने हो। हो।
खेमराज सेडाई दाई पनि निस्क्यौँ, मलाई लुसिफर भन्ने, सुन्दरमुनि दीक्षित पनि हातमा पन्जा लगाएर इन्टरभ्यू दिने होइन, हातमा खुकुरी लिएर निस्क्यौँ न, अर्कालाई बोल्ने होइन।
तर तपाईँलाई पछिल्लो समय तपाईँ पक्राउ पर्नुभयो, तपाईँ अगाडि केपी ओली हुँदा 2 पटक पक्राउ पर्नुभयो, अहिले तपाईँ पक्राउ गर्न बित्तिकै केपी ओलीले घुँडाबाट आँसु चुहाए, केपी ओलीले तपाईँको रिहाईको माग गरे, अनि मान्छेले फेरि शङ्का गर्न थाले, ए हजुरबाउ र नाति त भित्रभित्र मिल्या पो छन् कि, यिनीहरू त चिमटे जस्तो गर, म रोको जस्तो गर्छु भने के हो त?
होइन होइन
फेरि तपाईँको बारेमा त बडो चिन्ता व्यक्त गर्यो नि त केपी ओलीले।
होइन, त्यो हजुरबाउले एकछिन हजुरबाउले त्यो मलाई त्यो भनेको हिजो हजुरबाउले तिनै कुरा उठाउँदा थुनेको हुन्।
तपाईँ पनि अहिले केपी ओलीप्रति आक्रामक हुनुहुन्न।
अहिले हजुरबाउले एउटा कुरामा उ गरेको त्यो केपी ओलीहरू एमालेहरू कुनै पनि दल बोल्न सकेका थिएनन् नि। जब मैले भिडियो सार्वजनिक गरिदिन थालेपछि, प्रमाण मैले देखाइदिन थालेपछि उनीहरूलाई बाटो खोल्यो।
अहिले त दुर्गा प्रसाई ठिक, मैले यही सोधेको छु एमालेका, तिमीहरू कम्बोडियाको सार्वजनिक गर्दा पक्राउ गऱ्यौँ, अहिले दुर्गा प्रसाईले सार्वजनिक गर्दा दुर्गाले त सार्वजनिक गरिदिइसके भिडियो भनेर किन बोल्छौ भनेर मैले भनिदिएको छु।
हो भन्छन् हो, सार्वजनिक गरिदिएपछि यिनीहरूलाई यसो बढ्ने भएकोले गर्दा उनीहरू बोलेका हुन्।
तपाईँहरूको भित्री साँठगाँठ त होइन नि।
भगवान् महाकसम होइन, हेत्तेरिको केपी ओलीसँग के को साथ, केपी ओलीलाई म भेट्न जान्न, यति कुरा बुझ्नु तपाईँहरूले सुन्नु न होइन, मैले बधाई पनि दिएको छैन, मैले केही गरेको छैन, ल तपाईँकै यसबाट बधाई दिएँ, शुभकामना छ है, मेरो संवाद हुँदैन।
अहिले सब बधाई दिनु भएन, अध्यक्ष भएपछि बधाई दिनु भएन, संवादै हुँदैन।
म ऊ आउनुभयो मेरो घरमा पनि ठिक छ, हजुरबुवा आयो भने welcome होइन, नाति अब कसरी जाने, त पनि एउटा शक्ति रहेछस् भनेर होइन भनेदेखि कुरा के बुझ्नु, म जाँदिनँ, म जाँदिनँ, त गुन्डु गएको थाहा हुँदैन, भोलि पर्सि थाहा भइहाल्छ नि, म जाँदिनँ।
तपाईँ जानुहुने होला छैन, गुन्डु जानुहुन्न।
मेरो के बिग्रेको छ र, मेरो ऋण केपी ओलीले तिर्दिने हुन् र म जानु? मलाई केपी ओलीको नजाँदा मेरो खानै हो, म आफ्नै छु नि।
अब कसरी ल्याउनुहुन्छ त राजा? राजा त तपाईँ ल्याउनु, मैले भने अघि यो विषयलाई यति धेरै उठान पार्ने तपाईँभन्दा अर्को कोही छैन।
होइन, राज संस्थाको विषयमा अब एउटा अब चुनाव हुँदैन, यो स्थितिमा चुनाव हुँदैन।
अहिले चुनाव हुँदैन फागुन,
यो स्थितिमा दुईवटा विकल्प हो, एउटा कि संविधान संशोधन गर्नु पऱ्यो कि 2047 को एक नम्बर, कि 2047 को संविधान, मैले भनेको त जनमत सङ्ग्रह कि गरौँ, मैले लेखेको छु त त्यहाँ, कि जनमत सङ्ग्रह गरौँ कि 2047 को संविधानमा जाउँ कि संसद के अरे त्यसको नाम संविधान संशोधन गरौँ।
संविधान संसद पुनर्स्थापनाले हुन्छ कि हुँदैन?
संशोधन हुँदैन
हो नि। संविधान संशोधन कसले गर्ने त?
होइन, एकछिन एकछिन। त्यसको लागि मैले के भनेको भनेदेखि एउटा बाटो खोजौँ, सर्वपक्षीय सरकार बनाउँ या एउटा बाटो खोजौँ, बाटो खोजेर जाउँ। अहिले चुनावमा तपाईँ जानुभयो भने के हुन्छ तपाईँलाई थाहा छ? आउने भनेको यिनै हुन्, आउने भनेको यिनै हुन्।
रविको पार्टी आउने जस्तो देखियो नि त अहिले त हेर्दा त।
तेरिका त्यो एकछिन अब होइन, बालेन कुलमान रवि एकै ठाउँमा आए पनि नि केही हुनेवाला छैन।
कुलमान रवि हेर्नुहोस् न, सब बालेन पनि त्यही आउने रे। रवि तपाईँ पनि लड्ने हो चुनाव यो पटक?
म त लड्दिनँ यो व्यवस्थामा चाहिँ म चुनाव लड्दिनँ।
अब कतिपयले के भन्छ भने सर्वपक्षीय सरकार भन्नुभयो, त्यसको नेतृत्व दुर्गा प्रसाईले गरे हुन्थ्यो भन्ने आशय बोकेका मान्छे पनि छन्। त्यो भए तपाईँ तयार हो?
होइन होइन, सर्वपक्षीय सरकार त बन्छ, तर सर्वपक्षीय सरकार बनिसकेपछि पनि त तपाईँलाई एउटा कुरो, भ्रष्टाचारलाई त कारवाही भएन नि। जेनजीको मेन उठान भनेको के हो थाहा छ? भ्रष्टाचारलाई कारवाही गर भन्ने सुशासन हो नि त।
कारबाही, सुशासन।
त्यो हुने बित्तिकै त पहिला केपी ओलीलाई लाउनुपर्छ हातकडी, त्यो लाउने मुटु भएको पो प्रधानमन्त्री चाहियो त।
तपाईँ सक्नुहुन्छ?
मलाई त दियो भने नि, मैले भने त हे तेरिका, मैले गनेर राखेको छु 100 जना, पाटाको डोरीले बाँधेर ल्याएर भित्र हाल्ने,
को कोले जेल हाल्नुहुन्छ? ओली, प्रचण्ड, देउबा सक्नुहुन्छ? अनि अब यो
मेरो घरमा आगो लागोस् त्यसो मलाई मतलब छैन।
तर कसरी आउँछ त त्यो दिन? त्यो कहिले आउँछ?
त्यो दिन त जनताले चाहनु पर्यो नि, एउटा जङ्गबहादुर खोजेको हो भने नि, मुटु भएको मान्छे खोजेको भने म तयार हो।
तपाईँ जङ्गबहादुर भन्दा तयार हो।
म यिनीहरूको जस्तो त्यो होइन नि।
अब यही हेर्न बाँकी छ नेपालमा, सबै हेरिसक्यो, एकपटक दुर्गा प्रसाईलाई हेर्न पाए हुन्थ्यो भन्ने।
हेरौँ न, हेरौँ, मैले गर्न सकिनँ भने म यिनीहरूको अगाडि नि सेरेर मरिदिन्छु। के कुरा गर्नुहुन्छ? मैले यसो आफ्नो पैसा खर्च गरेर आफ्नो सबै कुरा सकेर आजसम्म यो व्यवस्थाको लागि लडेँ, यो व्यवस्था ठिक छैन भनेर म लडेको। अघि तपाईँले सुरुमा भन्नुभयो नि, मैले काङ्ग्रेस माओवादी पनि हेरेँ, प्रचण्ड एमाले पनि हेरेँ, दुइटैलाई राखेर यो मुलुक बन्छ कि भने यी दुइटै प्रचण्ड त झन् यति फटा मान्छे हो नि।
एमाले पनि हेर्नुभयो,
अब यो यसरी त भन्दै भन्दैन मान्छेले। अहिले हेर्नुहोस्, जनयुद्ध सिद्ध्याएर, माओवादी पार्टी सिद्ध्याएर, नेपाली कम्युनिस्टहरूले लाजसरम के भनेर जान्छन्?
नेपाली कम्युनिस्टले।
झापामा गयो छैन ठाउँ, यसो अलिअलि मान्छे भेला गरेर हेर्नु, यति पैसा छँदैछ, गाडीका गाडी मान्छेले कुनै ठाउँमा आन्दोलन जुलुस हुन्छ भने नि त्यहाँको लोकल मान्छे चाहिन्छ, लोकल मान्छे चाहिन्छ, सबै बुढा काकडा खाडा मान्छे ल्याएका छन् र टोपी लगाएर आएको छ।
अब तपाईँ एक राजासँग नभेटे कति भयो?
मैले चैत 14 गते भेटेको, त्यहाँदेखि भेट पनि भएको छैन, संवाद पनि छैन, केही पनि छैन।
अब भेट्ने हो तपाईँले फेरि? अब निष्कर्षमा त
म राजालाई भेट्न त जाँदिनँ।
किन चिसो पसिया छ तपाईँले राजा र तपाईँको सम्बन्ध चिसिया हो?
राजालाई भेट्न मैले पहिला पनि भनेको छु, यहाँ सुन्नु न, म चिया बगानमा पनि जाँदिनँ राजालाई भेट्न, म निर्मल निवास पनि जाँदिनँ। मैले पहिला भनेको कुरो हो, राजालाई म भेट्न जाँदिनँ, यो कुरा होइन।
अनि राजा तपाईँलाई भेट्न आउनुहुन्छ त?
राजा मलाई भेट्न आउनुपर्छ पनि भन्ने मैले भन्दिनँ होइन, त्यो मैले अस्ति भाग भागमा भनेँ होइन, म राजालाई भेट्न जान्न। तर यदि राजालाई देशप्रति माया छ, राष्ट्रप्रति माया छ होइन, दुर्गा प्रसाईले उठाएको कुरा ठिक हो भनेर भन्ने लाग्छ भने, राष्ट्रप्रति ऊ छ भने राजाले पनि अब दुर्गा प्रसाईलाई साथ दिनु पर्यो, दुर्गा प्रसाईको अभियानलाई साथ दिनु पर्यो। र तपाईँलाई मैले एउटा कुरो, म पार्टी खोलेर गएँ भने त गणतन्त्रमा गइहालेँ, त्यही भएर मैले पार्टी खोलेको छैन, बुझ्नुभयो? म राजेन्द्र लिङ्गदेन बन्न चाहन्न, म ज्ञानेन्द्र शाही बन्न चाहन्न, म बाटोमा बसेर राजा चाहियो भनेर चुनाव लड्न जान्न। मलाई एक थान संसद चाहिएको होइन, मलाई एक थान मन्त्री चाहिएको होइन, मलाई के चाहिएको तपाईँलाई थाहा छ?
तर चुपचाप तपाईँ चुपचाप पनि बस्नुहुन्न होइन? अब
सम्पूर्ण नेपाल चाहिएको, नेपाल चाहिएको, राजा चाहिएको, धर्म चाहिएको।
तपाईँ चुपचाप पनि त नबस्ने होला फेरि अब।
म चुपचाप त बस्दिनँ होइन। जुन व्यवस्था आए पनि नि, जबसम्म म लक्ष्यमा पुग्दिनँ। मेरो लक्ष्य भनेको के हो थाहा छ? वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था।
तर पहिलाभन्दा कमजोर दुर्गा प्रसाई भइसक्नुभयो,
छैन छैन छैन। तपाईँले एउटा कुरो के मान्नुहोस् भने, हाम्रो अब आमसभा हुन्छ नि, तपाईँले कमजोर के देख्नुहुन्छ, देखिहाल्नुहुन्छ नि। हेटौँडा छ 12 गते, छैन 10 गते स्याङ्जामा छ।
मनोबल गिर्या छैन तपाईँको।
सम्पूर्ण तपाईँको चुरो कुरो सुन्नेले त्यहाँ आउनुहोस्, कुरा सुन्नलाई स्याङ्जावासी सबै आउनुहोस्। 12 गते हेटौँडामा छ, त्यहाँ आउनुहोस्। 14 गते धरानमा छ, त्यहाँ आउनुहोस्। मेरा कुरा म यथार्थ राखिदिन्छु। म कसैबाट चलेको छुइनँ, म देशबाट चलेको छु। मलाई कसैको सहयोग चाहिँदैन, नेपाली जनताको सहयोग चाहिन्छ, राजाको सहयोग चाहिन्छ।
आय स्रोत के हो त दुर्गा प्रसाईको? 80 करोड खर्च हुने, अहिलेसम्म 80 करोड खर्च गरिसक्नुभयो तपाईँले।
होइन, मेरो आफ्नै आम्दानीको स्रोत छ नि त हो। दिनको दिनमा कलेक्सन हुन्छ, पैसा हुन्छ, व्यापार छ, व्यवसाय छ नि त। अब आफ्नो छ,
कहीँबाट आउने त होइन नि स्रोत।
मेरो मैले कसैसँग मागेको छैन,
अहिले राजा र भारतमा चाहिँ केही पाक्दै हो?
त्यो मलाई थाहा छैन। राजा र भारतको कुरा उनीहरूको कुरा हो नि।
तपाईँ जानकार त हो नि त,
होइन, जानकार हुन्छ तपाईँलाई किन सबै कुरा भन्नु
केही न केही छ।
होइन। अब त्यो कुरो अब बुझ्या होला नि त, बुझ्नेले बुझ्छ।
अब हामी यति चाहन्छौँ, दुर्गा प्रसाईको एकपटक हामी हेर्न चाहन्छौँ कि त्यो अवसर आओस्, त्यो अवसर आएपछि हुन्छ कि यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन,
आओस्, होइन, मान्छेलाई अप्सन त दिनु पऱ्यो नि। यहाँ सुन्नु न, ल यो गरेर पनि जनशर्मा जाउँ न त भने त्यो पनि नमान्ने होइन।
त्यो त मान्नै मान्दैन। तपाईँको विरोध भएकै, तपाईँ अहिले कमजोर भएकै त्यही मुद्दाले हो।
मान्दैनन् अब, होइन मान्दैनन् भने आन्दोलन छँदैछ नि।
तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ
मेरो रणनीति पनि त म तयार छु त। जनमतसंग्रह मान्दैनन् भने जाउँ त आन्दोलनमा।
तपाईँ कुनै लेनदेन गरेर वार्तामा मिलाएर केही आफ्नो
तपाईँलाई म आज एउटा कुरो भनौँ, मलाई सुशीला सरकार आउनुभन्दा अगाडि नै 60 सिट लिएको विद्यार्थी पढाउन, मेरो 60 सिटै हो। मैले 100 सिट लिएको छैन विद्यार्थी पढ्नलाई, जम्मा 60 जना हुन्। मेरो कुनै कम्प्रोमाइज छैन उनीहरू, माकसम होइन।
40 थपे होइन अहिले।
मलाई अहिले आएर थपिन् भन्ने पनि चाहिँदैन यो सरकारले, किन म विवादित बन्न चाहन्छु? म ठग हो यार, कस्तो खालको कुरा हुन्छ। मैले अर्काको पैसा खाएको छु, ब्याङ्कको पैसा लिएको, प्रोजेक्टमा लगानी गरेको छु, प्रोजेक्टले तिर्छ, त्यहाँ जागिर दिएको छ।
मलाई भन्छन् लोन लिखा नतिर भनेर भन्छन् नि, पैसा तिर न ब्याङ्कको भन्छन्।
लोन लिखा
ब्याङ्कको पैसा लगेर त 5000 मान्छेलाई रोजगारी दिएको छु। म तिमीहरूको जस्तो विदेशमा बसेर गाली गरेको छुइनँ। विदेशमा बसेर गाली गर्नेलाई पनि म के भन्छु भने नि, पहिला मेरो जतिको विचार बोकेर हिँड।
भने दुर्गा प्रसाईं आफ्नो लक्ष्यमा नपुगी विश्राम लिन्न, परि आयो भने नेतृत्व लिन तयार छ,
विश्राम लिँदैन, तयार छ। दुईटा कुरा हो। अब कि एउटा कुरो विद्रोह त विद्रोह नै हो। चुनाव भयो भने पनि विद्रोह हुन्छ। सुन्नु न, चुनाव भयो भने पनि विद्रोह हुन्छ, चुनाव भएन भने पनि विद्रोह हुन्छ। त्यसले एउटा निकास के खोज्छ तपाईँलाई थाहा छ? चुनाव भयो भने पनि नि यो देशमा राज संस्था नआइकन त सुखै छैन,
जताबाट भए पनि आयो।
आयो। यति कुरामा तपाईँ क्लियर हुनुहोस्। नमस्ते।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवाद, यो अमूल्य समय दिनुभयो। तपाईँको व्यस्तता म बुझिरहेको छु, घडी हेर्नु भएको छ, तपाईँको सहयोगीहरूले बोलाइराख्नु भएको छ, म क्षमा प्रार्थी छु, अलि धेरै समय ल्याएँ। आज धित मारेर मन खोलेर कुरा गर्न पाइयो दुर्गा प्रसाईंसँग। दुर्गा प्रसाईंले जो जसले जसरी बुझेको छ त्यो केही पनि होइन, उहाँ मनको सफा मान्छे हो, यति थाहा छ मलाई। यो समय र संवादका लागि हार्दिक धन्यवाद।